No, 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 yeah. Save me, I needed you to save me. But every single time you break me, every single time you break me, ooh, you break me down, you wear me out. I can't breathe now, you let me down again. You let me down. Really hurts bad 'cause I need you now. In a messed up place, my head spins round. You're the only kind of drug that can calm me down, but you left me alone. Your heart made of stone, so I gave you my own, and you left me cold. Save me, I needed you to save me. But every single time you break me, every single time you break me, ooh, you break me down, you wear me out. I can't breathe now, you let me down again. So where am I now? Start to feel good, then you come back round. Thought of me and you just brings me down. Gone, I'm good, I'ma figure this out, so I'm done for now. Me and you are finished, girl, it's over now. Liquor for the pain till I come back down. I don't wanna feel the thing, so I'm numb right now. I said I'm done for now. Me and you are finished, girl, it's over now. Liquor for the pain till I come back down.
Channel, welcome to my guys रे गाइस, सबैलाई स्ट्रिममा स्वागत छ है त। हाम्रो के आज डे 5 हुँदैछ केओडी T2 स्क्रिम्सको। सो सबैलाई स्वागत छ र फर्स्ट म्याप is सानहोक, सानहोक, सानओक होइन यार, सानहोक टङ स्लिपको भण्डाफोर भइरहेछ मेरोमा यार। सो फर्स्ट म्याप is सानहोक र स्टार्ट टाइम 7:15 हो। 7:15 त लगभग भइ नै सक्यो अनि टिम्सहरू पनि आइसकेका छन् धेरै जस्तो। So it's nearly about to start र I think प्लेयर्सहरू चाहिँ हल्का कम छ जस्तो लाग्यो आज। एलएफपी एसएमजीको ट्रियो छ, त्यसपछि फर्स्ट स्ट्रोक एफओएन टिम ओल्डहरू छन् फुल स्क्वाड, D2Dको डुओ छ, आइएनएफको ट्रियो आएका छन्, EXR full squad, Hawk full squad, Tesla full squad, ASL trio, NLG duo, KWIN trio, KOD 8848 र एओईको फुल स्क्वाड। किताब पढे जस्तो लागिसक्यो यार आजभोलि त कम्प्युटर पनि। सो खै त अब स्टार्ट हुनु लाग्यो होइन, त्यही हो। म चाहिँ एकैछिन टाङटुङ टाङटुङ मेसेज आइरहेको छ, सो हल्का ढिलो भयो आउनको लागि स्ट्रिम स्टार्ट भए पनि। मस्त निद्रा लागिरहेको थियो यार। I think T3 को सिजन 1 त सकिसक्यो जस्तो त। T3 coming सुन मात्र मैले थम्बनेलमा हालेको। T3 season 2 सुरु गर्न थालिसक्यो केओडीले। सो T3 चाहिँ डे टाइममा गर्ने गर्छ क्या अरे, 1 PM तिर होइन, 1 PM तिर गरिरहेछ। सिजन 2 को रेजिस्ट्रेसन खुलेको हो खोइ के छ? केओडी 3 T3 को रेजिस्ट्रेसन है आज खोलेको जस्तो, आज खोलेको जस्तो रेजिस्ट्रेसन नि भइसकेको छ धेरै जस्तोको। सो T3मा खेल्नु हुन्छ भए चाहिँ केओडीको T3 के भन्छ रेजिस्ट्रेसन खुल्ला छ होइन। सो गएर रेजिस्टर गर्नु होला। I think 1 PM को गेम्स हो, 1 PM देखि दुईवटा गेम्स हुन्छ जस्तो लाग्यो। अस्तिको सिजनमा त्यस्तै गरेको जस्तो लाग्यो मलाई। ओके, T3 season 1, T3 को पनि 7 डे गऱ्यो, 7 डे गऱ्यो। सो कसले होस्ट गर्नु लाग्छ त यो मलाई थाहा भएन। T3 season 1 सकिसकेको छ। So we are organizing T3 scrim season 2, the matches will start from 7 June रे। अरे ओके, मलाई थाहा भयो त्यसो भए। सिजन 1 को T2 scrim सकेपछि T3 फेरि मलाई नै गराउँछ होला सायद, सेम टाइम 7 PM देखि नै छ। Will be taking 22 teams for T3 र 3 matches per day for 7 days, 7 to 9 PM है त गाइस। T3मा खेल्नुहुन्छ भने T3 register गर्न जानु होला। डिस्कर्डमा गएर केओडीको डिस्कर्डमा छ, लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा नै छ गाइस। सो गाह्रो मान्नु पर्दैन, गएर रेजिस्टर गर्नु होला। एन्ड सबैलाई स्ट्रिममा स्वागत छ। सो जसले हेर्दै हुनुहुन्छ लाइक चाहिँ हान्नुभएको छैन गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भए पनि गरिदिनु होला। I think we need to reach 600 subs होइन त, 600 सब्सको लागि त अझै 19 जना बाँकी भयो त। हिजो त माइनस खायो सब्सक्राइबर, माइनस काण्ड हुँदैछ यार, तनाव छ त। गेमतिर जाउँ एकैछिन होइन। गेममा चाहिँ 62 प्लेयर्सहरू आएका छन्। सो 62 प्लेयर्समा चाहिँ एउटा दुईवटा तिनवटा ट्रियो छन् भने सबैजना बाँकी चाहिँ फुल स्क्वाड नै छ। प्लेन पाथ चाहिँ कहाँदेखि कहाँ छ त? के प्लेन पाथ फ्रम कहिलेदेखि अत्तेरिका के भयो? Plane path from Hatin to Ducks है त, हातिनदेखि डक्ससम्म छ। Okay, from Hatin to Ducks भने धेरै जसो प्लेयर जम्प गरेको छ। हातिनतिर पनि जाने गएर को को कता जान्छ मैले बिर्सेँ यार। हिजोको आज बिर्सेँ मान्छे भुलक्कर यार, के भन्छ के भन्ने भयो, गजनीको फुच्चा रहेछ यार। गजनीको हिरोको फुच्चा रहेछ, भुला भुला हुन्छ हेर्न टाइम टाइममा के हुन्छ थाहा छैन कि। सो हेरौँ को को कता जानेछ। केडब्लुआइएन चाहिँ हातिनमा हुनुहुन्छ। फर्स्ट अफ एसएमजी सुरुमा अल आउट वार जहिले पनि क्याम्प अल्फामा र D2D in खाओ, एलएफपी प्याराडाइसमा, एनएलजी बुट क्याम्पमा, इएक्सआर पाइनानमा, एएसएल र हक हल्का बिचतिर छरेका छन्। D2D रुइन्सतिर टेस्ला क्याम्प चार्लीमा, केओडी सामीतिर, आइएनएफ क्याम्प खम्पोङ भने डक्समा F1 अनि एओई I think camp Bravo जाँदैछ होला। 884 पनि क्वारीको माथिको बिल्डिङ लुट्दैछन्। सो हामी जाउँ यता फोर स्ट्रोकतिर। Four Stroke versus SMG for the first round, जहिले पनि स्यान हकमा। ओके, सो गच्छी अगाडि हुनुहुन्छ, फोर स्ट्रोकको गन छ यता, M4 हेर्दै बसिरहेका छन्। फोर स्ट्रोक शाहलाई टिपिपी लिएर बसिरहेका छन्। I think four स्ट्रोकलाई पनि थाहा छ होला त गच्छी यतै छ भनेर। सो गच्छीले मुभमेन्ट नै दिएको छैन। ओके, दियो दियो दियो। So Four Stroke versus SMG जहिले पनि हुने कि अब दुश्मनी भएको जस्तै। सो यता शाहले नेट हानेको छ गच्छीलाई, तर गच्छीलाई नेट चाहिँ पर्दैन। I think माथि हानेको छ, गच्छी तल भर्खर ठ्याक्क तल सिफ्ट गरेको देखिरहेको थियो। सो हाम्रो 4v4को सिचुएसन छ भने तिनजना मात्रै छ एसएमजीको यता। वेयर is एउटा? ओके, मेलो यता छ, गच्छी यता छ, भाइपर यतै छ र फ्रिजी कहाँ छ त? ए, फ्रिजी अगाडि रहेछ त झन्। Melo, where is Melo then? Okay, Melo अर्को ठाउँमा रहेछन्। मेलो चाहिँ फ्ल्याङ्क हान्नलाई माथि घुम्दैछ होला। Yep, is trying to flank होइन, माथि गइरहेको छ। सो फाइट चाहिँ सुरु हुन लाग्यो गाइस। हामी फोर स्ट्रोकतिर कसले इनिसिएट गर्छ त फाइट, कसले चाहिँ सुरुमा नक हान्न खोज्छ त यता, र कसले चाहिँ पुस गर्न खोज्छ सुरुमा? फोर स्ट्रोक शाह अलरेडी हल्का अगाडि बसिरहेका छन् यता। र मेलोलाई हेरौँ त, मेलो यता टावरतिरबाट हेर्न सक्छ। फोर स्ट्रोक शाहले देख्छ कि नै त देख्दैन जसलाई यहाँबाट। ओके, यहाँबाट तल वालतिरको मात्र भिजन हुन्छ, उता साइडको त हुँदैन। सो फोर स्ट्रोक शाहको पोजिसन चाहिँ उता माथिबाट देख्न गाह्रो छ। रुखले पनि छेकिरहेको छ। र शाहको अगाडि भाइपर हल्का अगाडि पुगिसकेको छ, पछाडि के बट फाइट दिन थालेको स्क्रिनमा पनि टङ्क हान्थ्यो म यहाँ हुँ भनेर। No movement from Four Stroke Shah होइन। एसएमजी अगाडि बढ्छ भने एसएमजी फ्ल्याङ्क खान खोज्दै फोर स्ट्रोक स्लेयरलाई चाहिँ नक गरिदिएका छन् मेलोले माथिबाट हो भाइ। र शाहले फायर गर्दै फ्रिजीलाई नक गर्दै and Viper trying to cross र फल ब्याक गरेका छन्। फ्रिजीलाई फिनिस गर्ने प्रयास हुँदैछ शाहबाट, पछाडिबाट आउँदैछन् गच्छी, गच्छीलाई पनि नक गर्ने प्रयास र गच्छी गेटिङ नकडाउन बाई शाह 1 एचपीमा र बाई टन्टिङ यार, पञ्च एन्ड फिनिस है गाइस। फोर स्ट्रोक शाहले पञ्च एन्ड फिनिस, ए शाहले पञ्च एन्ड फिनिस हान्दै गच्छीलाई। यता लुजलाई पनि डह्रो फायरिङ दिएको थियो, लुज पनि झन्डै नक भएनन् भने स्लेयरलाई रिभाइभ दिइसकेका छन्। फ्रिजी यता रिभाइभ हुँदैछ भाइपरबाट। सो एसएमजीले चाहिँ गच्छीलाई गुमाएका छन् सुरुमा नै। One death from SMG, first player lost, first player dead in the game होइन त, सुरुमा मरेका नै छन् भने एसएमजी भाइपर फेरि पनि अगाडि फाइट लिनलाई अगाडि आइसकेका छन् भने हक आइटिपी लिएर बसिरहेका छन्। भाइपर के भन्छ यो बक्स क्रेट समथिङ त्यसको पछाडि बसिरहेको छन् होइन। स्लेयर ब्यान्डेज हान्दै हुन्छ, सारा लुज हकआईतिर, हकआईको अगाडि नै छ एसएमजी होइन। सो एसएमजी हकआईको पोजिसन थाहा छ मेरो, सो झ्यालबाट टपाटप दिँदैछ। 6x, okay 6x यता माथि रुफमा कसले लिन छ अब 6x। SMG चाहिँ पोजिसन होल्ड गर्न बसिरहेको छ र Hawk Eye gets spotted by SMG Viper and gets knock down. र भाइपरले चाहिँ दर फायर दिँदैछ यता। र फ्रिजी पनि हल्का अगाडि बढ्दै वालतिर पुगिसकेको छ भाइपरलाई। भाइपर अगाडि बढ्न खोज्छ, दुवैजना सँगै नै जान खोज्छ होला, सँगै जान खोज्छ। भाइपर सुरुमा जान्छ होला, फुल एचपी छ भाइपरको। फ्रिजी लोमा हुनुहुन्छ, so Freezy will be the backup. Viper rush गर्नलाई अगाडि जाँदै I think revive भइसक्यो जस्तो लाग्यो यता, रिभाइभ भइसकेको छ र लुज अगाडि बढ्दै लुजलाई नक गरिदिएका छन् एन्ड लुजलाई नक गर्न साथ आफै पनि नक भएका छन्। Freezy getting knock down as well from Four Stroke Slayer र मेलो मात्रै बाँकी हुन्छ एसएमजी मेलो र फायर गर्दै थियो र अब चाहिँ हुनेछ धमाल 4 on 1को सिचुएसन। फोर स्ट्रोक शाहलाई नगर्ने प्रयास र रिटर्न फायरमा मेलो गेटिङ ड्यामेज। फोर स्ट्रोक शाह र हकाई अगाडि बढ्दै भने लुजलाई त रिभाइभ दियो यसलाई र शाहलाई स्पट गर्दै फायर गर्दै थियो मेलोले, तर फोर स्ट्रोक शाह फिनिस हानिदिएका छन् एसएमजीलाई र वाइप हानिदिएका छन्। र ओके, मारेर मात्र पुगेन गाइज, टोटल धमाल हुँदैछ यता, टोटल धमाल बौलापन हुँदैछ है गाइज, कतरै हान्दैछ यता, बक्समै पड्काउँदै बसिरहेको छ यार। सो टिम 14 यता टिम 16सँग फाइट लिन लाग्यो यसलाई। टिम 14 चाहिँ ASL, okay, ASL is trying to move into boot camp, एनएलजीलाई पेल्न खोज्दैछ।
भने 8848 यता पछाडि आउँदैछन्। 8848ले एएसएललाई दिन सक्छ है पछाडिबाट नमिठो। 8848 ओरक्स होइन, ओरक्सले I think मिराकलले देख्छ होला या यता 8848 जान्छ कि नै त? I think मिराकललाई स्पट गरिसक्यो होला। सो I think अगाडि चाहिँ गएको छैन भने NLG still holding their fort होइन, आफ्नो ठाउँ होल्ड गरेर बसिरहेका छन् भने एएसएल भित्र आउने प्रयासमा हुनुहुन्थ्यो। यता पाहाडतिर फेरि पनि चढ्दैछन् आगो। एन्ड I think 8848लाई फर्स्टमा फाइट लिने भन्दैछ होला। ओके, I think मैले चाहिँ म्यापहरू अलिकति कम देखाउनु पर्ला जस्तो है गाइज, म्यापहरू धेरै देखाउनु गरे जस्तो लाग्यो मैले। सो 8848 र मिराकल हन्टर ओपी चाहिँ यता 8848 Miracle versus 8848 Hunter OP versus ASL Miracle हुँदैछ यता अहिलेको लागि चाहिँ भने एएसएल सेन्स माथि आइसकेको छन्। मेन सेन्स चाहिँ ओरक्सको माथि हुनुहुन्छ। सेन्सलाई हेरौँ यता गाइस, सेन्सको तल अरक्स देखेको छैन होला। सो आगो उनीहरूलाई कुर्दैछन् सेन्सले र भेक्टरबाट नुबलाई हेर्न खोज्दैछन् र तल EXR पनि देखिरहेको छ। सो XR पाइनानतिर होला होइन, या पाइनानतिर त्यहाँबाट मुभ गर्न खोज्दैछन्। यता फायर भइसकेको छ र ASL Miracle getting knockdown by Aurox भने नुबले चाहिँ क्लियर नै गरेका छन्। नुब होइन, हन्टर ओपीले क्लियर गरेका छन्। सो तिनजना एकैचोटि पुस जाँदै एएसएल एकजनालाई चाहिँ सुरुमै फिनिस हान्दै भने ASL over down to 3 members only. ASL आगो विथ क्युबियु होइन क्या, क्युबियु नै हो क्या अरे, केडब्लु आयन र हकको फाइट पर्दै यता केडब्लु आयनले चाहिँ हकको एकजनालाई नक गरेका छन्। Where is KWIN and Haq? Okay, नुबलाई spot गरेका छन् आगोले र फायर गरेको छैन। ओके, 1 ट्याप, 2 ट्याप, 3 टप, 4 टप, 5 टप, 5 टप, 5 टप, 5 टप, 5 टप। ओके, 5 टप लागेन है। सो 5 टपले चाहिँ नक हुन्थ्यो नुब, एन्ड नुब नक भएन भने एनएलजीले पनि फायर गर्दैछ यता 884लाई। एन्ड हामी जाउँ केडब्लु आयनतिर। मार्सलले I think एकजनालाई नक फिनिस गर्यो जस्तो लाग्यो यता। फेरि पनि स्पट गर्दैछन् आर क्लासरलाई, आर क्लासर गेटिङ नक डाउन। 884 हन्टर ओपीले चाहिँ एनएलजी आयुषलाई नकडाउन गरेका छन् र बुट क्याम्पभित्र सायद अहिले पुस जाँदैन होला माथि एएसएल भएकोले उता चाहिँ। सो हामी एकैछिन यता हेरौँ। आर क्लासरलाई फिनिस गर्न आउँदैछ केडब्लु आयन भने हक्का रोहन र सुलभ चाहिँ के पहाडको अर्को साइडमा हुनुहुन्छ। केडब्लु आयन अगाडि बढ्दैछ यता भने हक आर क्लासरलाई रिभाइभ दिन गाह्रै पर्नेछ यता भने फोर स्ट्रोक स्लेयर यताबाट आउँदैछ। हक सुलभ अगाडि नै छ, फुट स्टेप सुनिसकेको छ। हक सुलभले फायर गर्दै I think marshal भाइ सुनेन। फोर स्ट्रोक स्लेयर अगाडि बढेर फायर हानेर फेरि पछाडि आएका थिए र नक भएका छन्। सो I think finish नै हुन्छ सुलभको अगाडि एक्लै नै छन् यता। फोर स्ट्रोकको लुज साथ चाहिँ अर्को साइडबाट माथि आउनु खोज्दैछ स्लेयरलाई फिनिस गर्न अगाडि आउँदै स्लेयर गेटिङ फिनिस र केडब्लुएन ऱ्याग्नर माथिबाट हेर्दै हुनुहुन्छ यता। 848 एनएलजी र एएसएलको फाइट पनि सुरु नै हुँदैछ। हामी ऱ्याग्नरतिर एकछिन हेरौँ होइन। र पछाडिबाट शाहको बगी आएको छ। केडब्लुएन हार्ड रनर ऱ्याग्नर अगाडि, शाह तल जाँदै बगीबाट माथि आउँदै थियो। शाहलाई हेर्नु त खसायो, अब पड्केर गयो भने त गयो यार। बगी is dangerous होइन। ओलाई 1 HP, ओ भाइ 1 एचपीमा बच्यो यार। Where is Marshal? मार्सलले नक गरेन भर्खर, कसलाई नक गरे जस्तो लाग्यो थियो त भर्खर। र फोर स्ट्रोक हक आइले फायर गर्दै हक रोहनलाई मारेको छन्। हक र हकको फाइट पऱ्यो यसलाई आएर हकै हक हुन्छ यता। एन्ड यता फोर स्ट्रोक लुज पनि अगाडि बढ्दैछन्। शाह हिलप हान्नु खोज्दैछन् र रोहनलाई रिभाइभ दिन सक्दैन जस्तो लाग्यो। सुलभ चाहिँ तल हुनुहुन्छ, ह्याड्रनको तल हो ए यता मार्सलको तल, not ह्याड्रनको तल। सो हकाई लेफ्टमा हुनुहुन्छ, सुलभ चाहिँ सुतेर बसिरहेको छ यता। र हक रोहनलाई फिनिस हानेर केडब्लु मार्सलले किल चाहिँ चोरिदिएको छ यता फोर स्ट्रोकको। 8848 र एएसएलको फाइट पर्दै थियो यता र केडब्लुआइएनलाई दर फायरिङ हुँदैछ है। 8848 getting knock from यता उता हो र हक सुलभ getting finish by KWIN ह्याड्रन माथिबाट आउँदै फोर स्ट्रोक पनि आउनु खोज्दैछ। हामी एएसएलतिर एकछिन जाउँ यार। 848 नुबलाई फिनिस गर्दैछ, हन्टर ओपी मात्र बाँकी छ 848बाट। र अरक्स चाहिँ नक हुन्छ, रिभाइभ दिन खोज्दैछन् भने एलएफपी पनि यता आएको थियो होइन। एलएफपीहरू पनि आउँदै, एलएफपीले पनि हान्नु खोज्दैछ 848लाई नै। एन्ड एएसएल चाहिँ बचेका छन् यता। एएसएल चाहिँ 848लाई पेल्दैछन् र एलएफपीले पनि हान्दैछ, एनएलजीले पनि हान्दैछ। 848लाई चाहिँ घाटो भयो यसलाई। सो 848 अरक्स चाहिँ रिभाइभ भइसकेका छन्।
पछाडि हेरौँ एएसएलतिर। एएसएल कहाँ जाँदैछन् त? हाई ग्राउन्डबाट हेर्न खोज्दैछन्। I think एलएफपीलाई हान्ने प्रयास गर्छ होला अर 8848। र 8848 अरक्सले फायरिङ गर्दै नक गरेका छन् एलएफपी म्याडम्याक्सलाई। 8848 अगाडि बढ्नु खोज्दै सेन्सबाट फायरिङ र सेन्सले अरक्सलाई नक गरेका छन्। हन्टर ओपी मात्र बाँकी। सेन्स अब पुस जान खोज्छन्, 8848लाई फायर गर्दैछन् एएसएल सेन्सलाई हन्टर ओपीबाट एन्ड अरक्सलाई फिनिस नै गरिदिएका छन् सेन्सले। र अब net cooking to kill Hunter OP. I think four स्ट्रोकलाई wipe गर्दैछन् है केडब्लुआइएनले। उता फोर स्ट्रोक नक हुँदैछ। एएसएल सेन्सलाई एकछिन हेर्दैछौँ हामी। र बाई एएसएल हावा अर्कै पोजिसनबाट I think सेन्सलाई हेर्दै थिएँ र हावाले चाहिँ त्यही फाइदा उठाएर अर्को साइड एङ्गलबाट लिएर 8 4लाई फिनिस गरिदिएका छन्। अब चाहिँ एलएफपीले चाहिँ एएसएललाई हान्दै हुनुहुन्छ। र केडब्लुआइएनतिर जाउँ हामी। केडब्लुआइएन ऱ्याग्नर हल्का लो हुन्छ। यता फोर स्ट्रोक शाह मात्र बाँकी हुन्छ क्या। ह्याड रन I think शाहलाई finish नै गरेको। शाह चाहिँ मार्सलकोबाट फिनिस भएको छ एन्ड फोर स्ट्रोक चाहिँ वाइप नै भइसकेका छन्। हामी फेरि यतै जाउँ। सो एसएल यता फाइट लिन खोज्दै थियो एलएफपीसँग। एलएफपीको तिनजना यता छन्, एकजना कहाँ हुनुहुन्छ त? वेयर is पछाडि घरमा रहेछ। टाइकुन चाहिँ पछाडि घरमा रहेछ। एनएलजी I think यता फाइट नलिकन मुभ गर्छन् होला, they are trying to move होइन, अर्कोतिर जान खोज्दैछन्। र एएसएल पनि पहाड चढ्दैछन्, सेन्समा त तल हुनुहुन्छ। एलएफपीलाई चाहिँ भित्र आउनु पर्ने छ भने जोनमा चाहिँ अहिले तन्न स्क्वाड छ गाइस। D2D जोनमा छ, टिम ओल्ड जोनमै छ। टिम इएक्सआर चाहिँ तिनवटा स्क्वाडको बिचमा हुनुहुन्छ, टेस्ला, केओडी र D2Dको बिचमा हुनुहुन्छ। र हामी त्यसलाई भतिजतिर जाउँ। भतिज अगाडि यता एएक्सआरतिर भेट्न सक्छ है। EXR तलै छ, EXR तलको कम्पाउन्डमा छ, लेफ्टमा छ D2D, माथि छ टेस्ला र उताबाट केओडी आउँदैछ। र EXR sandwich हुनसक्छ कि गाइस। यता चाहिँ अब अल्फा के घरमा रहेछ, सो घरमा हुँदैछ सेफ हो, बाहिर आएपछि चाहिँ पड्काइदिन्छ त्यो हो। त्यसपछि के आइएनएफतिर एओईहरू आउँदैछन्। यता आइएनएफ गाडीबाट जान खोज्दै एओईले पहिल्यै भेट्ला क्या हो? I think यता गाडीलाई पहिल्यै भेट्छ होला, गारालाई हेरौँ, गाराले पहिल्यै हान्छ जस्तो लाग्यो। जान अगाडि नै I think INF यता मुभ गर्न सक्छ होला त्यसो भए। र टेस्लाले चाहिँ बिस्ट वाइटी एन्ड रेडसरलाई नक गरिदिएका छन् बनी र I think कसले भतिज हाने जस्तो लाग्यो। बिस्ट वाइट तिनजना नक डाउन, बोनी वाइटी मात्र बाँकी नै। इएक्सआरले पछाडिबाट दमादम दियो र टेस्लाको नक, तिनजना ठाडै नक भएछ, भतिज मात्र बाँकी। र केओडीलाई चाहिँ फाइदा भएको छ इएक्सआरले पछाडि हानेको। टेस्ला एकैचोटि तिनजना मेम्बर डाउन भएका छन्। र I think यता इएक्सआरले चाहिँ पुस गर्न सक्छ। स्पार्टा वाइटी अलरेडी अगाडि बढिसकेका छन् र फायर हान्दैछन्। स्पार्टा वाइटीको एङ्गल हेरेर यता स्पार्टा वाइटी निकै नै अगाडि बढिसकेका छन्। रिभाइभ दिएका छन् भतिजलाई, बनीलाई आले ओपी र फ्ल्यास चाहिँ यता नक्ने हुन्छ। भतिज भित्र घरभित्र छन् यता रिभाइभ दिँदै र भित्र पस्ने प्रयास र फ्री फायर ढोकासोका पुऱ्याउँदै फ्री फायर हान्दैछन्। स्पार्टा वाइटी अगाडि बसेर र भतिज गेटिङ नकडाउन र बाँकी लास्ट गाई मात्र यता टेस्लाबाट र बनी मात्र बाँकी छ। बनी 1 एचपीमा मेस लिँदै हुनुहुन्छ। अगाडि स्पार्टा वाइटी भित्र आउन खोज्दै र अगाडि मेडकिट फेरि पनि मेडकिट चलाउँदैछ। के पुस गर्न अप्ठ्यारो मान्दैछ र अब चाहिँ भित्र आउँदै स्पार्टा वाइटीले फिनिस गरिदिएको छ। त्यसलाई getting wiped out by EXR भने इएक्सआरलाई यता फायरिङ हुँदैछ अनि केओडीबाट होला। नेट्स एन्ड ड्याम डुम सबका सब फायरिङ हुँदैछ। EXR चाहिँ यता रिभाइभ गर्छ। पछाडिबाट INF र AOE पनि आउँदैछन् यतै। र INF पनि आइसकेको, भोल्डेमोर नजिकै पुगिसकेको छ। भोल्डेमोर सुशील र प्रकाशै नजिक रहेछ। Alpha knock from dead shot भने यता सुशील अगाडि बढ्दै गएको, सुशील घरको पछाडि नै पुगिसकेको छन्। EXR हल्का लो एचपीमा हुनुहुन्छ। दुईजनाले पुस गर्दै गएको, तिनजना नै हुन्छ होला, पछाडि एकजना अर्को आउँदैछन्। आएन भोल्डेमोरलाई एओई गाह्रोले नगर्दै र Sparta white getting taken down भने प्रकाश मात्र बाँकी छ। प्रकाशले चाहिँ स्पार्टा वाइटीलाई फिनिस गर्ने प्रयास छ। प्रकाश निकै नै लोमा हुनुहुन्छ। भाग आए प्रकाश मात्रै बाँकी आएन, प्रकाश डाउन हुन्छ किन त स्पार्टा वाइटीलाई चाहिँ क्लियर नै गर्दै केओडी पनि पुस आउँदै EXRको चाहिँ अब दुईजना माथि भने केओडीले उल्टै पुस गरेर सुशील बाँकी हुनुहुन्छ।
केओडी भर्सेस आइएनएफ हुँदै र केओडीले चाहिँ उल्टा आइएनएफलाई भएको छ र डाङडुङ वार भएर भने केओडी बिस्ट वाइटी getting knock down by EXR। र केओडीको पनि अब तिनजना बाँकी हुनुहुन्छ। यता रिभाइभ दिँदैछ बोनी वाइटी, भित्र छिर्न खोज्दै बोनी वाइटी अगाडि चाहिँ एक्जिस बाहिर आएर फायर हान्न खोज्यो र एक्जिस एक्सलाई ठाडै नक एन्ड फिनिस र आरजे 10 वाइटी मात्रै बाँकी। आइटम वाइटीले एउटा नक दिँदै भने नेक्स्ट चाहिँ क्लियर नै भइदिएका छन् केओडी बाट भने XR also getting wipe out, INF पनि वाइप आउट। चार पाँचवटा स्क्वाड एकैचोटि रामडुम फाइट पर्दै र केओडी चाहिँ सुरुमा तेजलाबाट नक भएको छ। थर्ड पार्टीका थर्ड पार्टी हान्दै उल्टा लास्टमा चाहिँ केओडी नै बचेका छन्। टक अबाउट के भन्ने यसलाई, अब लक भन्ने कि के भन्ने होइन गाइस, लकै होला अब गाइस। तिनजना नक भइसकेपछि पछाडिबाट थर्ड पार्टी आएर सबै वाइप भयो। थर्ड पार्टी गर्नेहरू सबै वाइप भयो, तर सुरुमा नक हुनेहरू चाहिँ सबै बचे कि अब। खत्रै भएको नि भर्खर त र सबै ठाउँमा पनि देखाउन पनि सकेन त्यति राम्ररी। टिम ओल्ड र यता एनएलजीको फाइट पर्दैछ। टिम ओल्ड मेसिन ओपीलाई हेर्नु, मेसिन ओपीले नक हान्दैछ यता एनएलजी आयुषलाई नक एन्ड फिनिस नै हानिदिएका छन् साह्रै नै। र टिम ओल्डको नयाँ मेम्बर हो त्यो, who is this? बिबस। ओके, म पनि भए बिबस भने क्या, बिबसको गीत पनि छ नि त त्यसो भए। सो मेसिन ओपी माथि जाँदा केडब्लुआइएन छ अगाडि, केडब्लुआइएन ह्याड रन हुनुहुन्छ भने केडब्लुआइएन ऱ्याग्नार getting knock down by ASL। ऱ्याग्नारलाई चाहिँ थाहा फिनिस गरिदिएका छन्। केडब्लुआइएन मार्सल र ह्याड्रनमा त ह्याड्रनले मेसिन ओपीलाई भेट्दै नक हानिदिएका छन् र मेसिन ओपी गेटिङ ठाडै फिनिस भने मार्सल तलको यता चाहिँ दुई ठाउँतिर फाइट एएसएल भर्सेस केडब्लुआइएन हुँदैछ भने केडब्लुआइएन अब यता D2Dसँग फाइट लिनु पनि र आगोलाई स्पट गर्दै आगो getting knock down by Marshal र मार्सलतिर हेरेर ओके मार्सलले सेन्सलाई पनि देखिरहेको छ तर उता रिभाइभ हुँदैछ आगो उता हावाबाट, यसलाई हावा नक हो कि के हो? No, ASL is not getting revive। ASL sense मात्र बाँकी छ। सेन्सले एलएफपीले उता हान्दै र सबै ठाउँतिर यता फाइट लिँदै उताबाट हान्छ, उता फाइट लिँदै यताबाट हान्छ, धरो हुँदैछ भने एओई इटाचीले D2D सन्देश ओपीलाई नगर्दै एलएफपी यता रिभाइभ पनि दिँदैछ क्या। यता सेन्सले चाहिँ अर्को एङ्गल खोज्न खोज्दैछ भने एलएफपीलाई फेरि पनि फायर गर्दा एउटा सेन्स झन्डै फिनिस मात्र हानेन, अझै पनि एङ्गल खोज्छ क्या, फ्ल्याङ्क रोटेटिङ सुटिङ रोटेटिङ सुटिङ है। र टिम ओल्डलाई केडब्लुआइएनले उता नक गर्दैछ। केडब्लुआइएन मार्सल मात्र बाँकी छ, मार्सलको अगाडि कोही छ? कोही पनि छैन त यता टिम ओल्डलाई वाइप गरे जस्तो भर्खर। सो त कोही पनि छैन। यता एलएफपी चाहिँ रिभाइभ भएको छैन, एएसएल सेन्स मात्र बाँकी। LFP getting taken down by KWIN Marshal टाढैबाट spray हान्दा टाइकुन लो हुनुहुन्छ होला, नक त होइन जस्तो लाग्यो त्यो कि नकै हो, नकै रहेछन् भाइ। एलएफपीलाई पनि गाह्रो गाह्रो। सो हामी मार्सललाई हेरौँ गाइज, मार्सल पारीबाट हान्दैछन्। एएसएलले चाहिँ फाइदा उठाएको छ यसको र एएसएलले किल लिँदैछ यता नक्सहरूको किलहरू उठाउँदै माथि रिभाइभ हुँदैछ एलएफपी। ओके युनोलाई चाहिँ ओके युनोको पनि kill steal by ASL is मस्ती हानिङ यता है। एएसएल सेन्सले चाहिँ मस्ती यताउता एउटा बिचमा कम्पाउन्ड पाएर यताउता सबैलाई मार्दैछ भने I think यो उता नक हुँदै र एलएफपी फिनिस भयो क्या हो। हामी हेरौँ D2D mister फ्यागो त मिस्टर फ्यागोले इटाचीलाई स्पट गरेर इटाची नक र एओई गेट्स वाइप आउट सबै ठाउँतिर पढी जसलाई एओईलाई भर्खरै केडब्लुएन एफओएन D2D सबैले हाने जसलाई यता भर्खर चाहिँ। सो केओडी र अब चाहिँ D2Dको फाइट पर्न सक्ने D2D mister स्याडोलाई हेरौँ भर्खरै बोनी वाइटीलाई नगरेका छन्। जोन पनि आइसकेको छ, जोन बाहिर फाइट लिनुपर्ने छ, जोन ड्यामेज पनि खतरै भइसकेको छ। पछाडिबाट फायरिङ आउँदै केओडीबाट पनि मिस्टर फ्यागर is down भने डेड सर्ट बोल स्याक मिस्टर वाइट बाँकी छ र जोन पानीबाट जानु त गाह्रै पर्ला नि। डेड सर्टलाई हान्दै एफओएन रेड डेभिलले र रेड डेभिल पारीबाट हान्नु खोज्छ। केओडी सायद प्ले जोनबाटै जान्छ होला। D2D joker ओपीलाई रोकै, क्लिक होजा क्लिक होजा क्लिक होजा। डेड सर्ट प्रोमोले चुप लगाएर बसिरहेको छ। यता बोल स्याक अगाडि हुनुहुन्छ। D2D सबैजना प्ले जोनबाटै मर्ने भनेर चुप लागेको छ। D2D चाहिँ प्ले जोनबाट फिनिस नै भइसकेका छन् र केओडी पनि प्ले जोनबाटै फिनिस हुँदै केओडी एन्ड D2D सँगै वाइप भएका छन् भने केडब्लुआइएन र अब एफओएन मात्र बाँकी। एफओएनको फुल स्क्वाड छ, केडब्लुआइएन मार्सल सोलो छ, 1 on 4 को सिचुएसन, जोनमा छैन कोही पनि केडब्लुआइएन मार्सल हल्का जोनमा र सुसाइड गर्न लागेको के हो? होइन रहेछ, नेट हानेर मार्न खोज्दै रहेछ। अर्को पनि नेट आएको छ, मार्सललाई धमाधम नेट पर्दैछ यता र नेटको पनि ड्यामेज खाँदै बसिरहेका छन्। रेड डेभिल अगाडि बढिसकेका छन्। रेड डेभिल फायर गर्दै चारैजना एकैचोटि गुटुङ टुङटुङ आएका छन् र नक लिन प्रयास केडब्लुआइएन मार्सलबाट, तर चारजनासँग एक्लैले कहाँ सक्नु गाई, चारैजनाले ड्यामका ड्याम हानेर फिनिस हानेका छन्। FON getting the chicken dinner with 5 kills भने केडब्लुआइएनले योपालि चाहिँ खतरा किल हानेका छन् होइन।
KWN with कति 6 to 13 kills छ भने केओडीको 5 किल्स छ, D2Dको 2 किल्स, एएसएलको 8 किल्स, एओईको 1 किल, एलएफपीको 0 छ। त्यसपछि team all with 2 kills, एनएलजीको 1 किल छ, इएक्सआरको 4 किल्स छ, आइएनएफको 2, तेजलाको 0, फोर स्ट्रोकको 4 किल्स छ, 8848को 1, हकको 1 र एसएमजीको 0 छ। र हाम्रो फर्स्ट गेम चाहिँ एफओएनले लिएर गएका छन्। एफओएनको नाम कट्टु चोर रे यार भाइ, नाम पनि भर्खर भर्खर दिएँ यार मैले नाम चाहिँ एफओएनको। र हाम्रो सेकेन्ड गेम चाहिँ अब भिकेन्डी हुनेछ। सो आइडी पासवर्ड डिस्कर्डमा आउँछ गाइज। र भर्खर आउनुभएको छ, लाइक गर्नुभएको छैन भए स्ट्रिममा लाइक हानिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भए प्लिज do subscribe है। र हामी चाहिँ अब अर्को रुम ल्याएर ब्याक हुनेछौँ, so keep watching.
But it's too late now. I remember you and me, and how careless we could be.
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake till the sunrise. We were in love, couldn't stop us, like a good drug, never enough. We'd hook up in my car, drive it so far, play your guitar, you'd show me your art, let down our guards, think with our hearts, stare at the stars, we were never apart, drinking too young, way too much fun, out in the sun, or in when it's gone, took you to prom, dance to our song, dance all night long till the lights come on.
It's too late now. I remember everything, and how careless we got. It's too late now. I remember you and me, and how careless we
It's too late now, I remember everything, and how careless we could be, and how careless we could be, and how careless we could be. And how careless we could be. And how careless we could be. Late nights, long fights, it felt right, we were alive. We would go out, we were so loud, we were so proud, we had no doubts. Weekends and weekdays, we'd spend our own way. We were careless, we were fearless, we were reckless, time was precious. We loved to waste time, whiskey and wine, drinking all night, asleep by your side. Finally alive, we would just drive, never arrive. Our journey was life, staying out late, testing our fate, running away. We live for today, young and so bold, never get old. Screw what we're told, we can't be controlled.
It's too late now. I remember everything, and how careless we got. It's too late now. I remember you and me, and how careless we
It's too late now, I remember everything, and how careless we could be, and how careless we could be, and how careless we could be.
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. Yeah, let's go. I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way to even when I'm feeling down, I fight. Even when I don't know what is right, I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shape me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold.
Climb on board. We'll go slow and high tempo. Light and dark. Hold me hard and mellow. I'm seeing the pain, seeing the pleasure. Nobody but you, body but me, body but us, bodies together. I love to hold you close, tonight and always. I love to wake up next to you. I love to hold you close, tonight and always. I love to wake up next to you. I love to hold you close, tonight and always. I love to wake up next to you. So we'll piss off the neighbors in the place.
Seeing the pain, seeing the pleasure. Nobody but you, body but me, body but us, bodies together. I love to hold you close, tonight and always. I love to wake up next to you. So we'll piss off the neighbors. In the place that feels the tears, the place to lose your fears, yeah, reckless behavior. A place that is so pure, so dirty and raw. In the better day, better day, better day. Fucking and fighting on. It's a paradise and it's a war zone. It's a paradise and it's a war zone. Paradise, war zone.
Okay guys, welcome back. हाम्रो सेकेन्ड म्याप विकेन्डी पनि अब रुमसम्म आइसकेको छ। सबैजना आउँदैछन् भने यता के स्लटहरू हेर्नु गाइज, आउँदैछन् सबैजना, जोइन गर्दैछन्। एफओएनको रेड डेभल प्लिज आफ्नो स्लटमा बसिदिनु होला, or you will have to be kicked है। सो के खानु मन छैन भए चाहिँ आफ्नो स्लटमा बस्नु होला, एक्सआरको स्लटमा बसी नदिनु होला। एन्ड केओडी रिभेन्ज खै त, केओडी रिभेन्ज खै मोडरेसन गर्दा म भए त के गरिदिइसक्थेँ यार। सो आइएनएफको 3जना छ, हकको 3जना एन्ड एएसएलको 4जना छन्, तेजलाको 3जना, केडब्लुआइएनको 2जना, एडिट फोर 3जना, एफ पोइन्ट एनएलजी 3 3जना के आउँदैछन् अझै पनि। सो केओडी डेड सर्ट फेरि एफओएनको स्लटमा गएर बस्दैछन्। केओडीले पनि प्रोटेस्ट हान्दैछ यता एफओएनलाई। सो प्लिज आफ्नो स्लटमा बस्नु होला है guys, go and sit in your slots. FON RN YT फेरि केओडीको स्लटमा बसिरहेको छ। सो टपाटप कि हानेर हान्दै पनि हुन्छ, -10 पोइन्ट खुवाइदिए पनि हुन्छ। स्टार्ट टाइमसम्म पनि यस्तै चलिराख्यो भने त सबैले के हानिदिनु गाइस, 2 मिनट्स मात्रै बाँकी छ। सो आफूलाई खेल्न मन छ भने अर्को गेम चाहिँ नबिगार्नु होला, बरु जोइनै नगर्नु होइन। ओके, एलएफपीको सबैजना आइसकेको छन्, एसएमजीको 3जना छन्, फोर स्टारको फुल स्क्वाड आइसकेको छ, टिम ओलको फुल स्क्वाड छ, D2Dको फुल स्क्वाड छ, आइएनएफको डुओ छ, F1 3जना छन्, यता एक्सआरको 3जना एन्ड हकको फुल ट्रियो छ, यता फुल स्क्वाड ए ट्रियो यार फुल स्क्वाड छ, त्यसलाई एएसएल र एनएलजीको पनि फुल स्क्वाड छ, केडब्लुआइएनको डुओ छ, केओडीको फुल स्क्वाड, एओईको अब फेरि एफओएन एओईको स्लटमा गएर बसिरहेको छ गाइज। सो के गर्नु होला है, 8848को फुल स्क्वाड छ। अनि हाम्रो यता क्ल्यान ट्याग छैन त किन गिरिगन ब्रोको एनएलजी गिरिगन थियो होइन हिजोसम्म त। सो खै केओडीले के गर्छ है गाइज, मैले चाहिँ देखाइदिएको छु। सो कसैलाई चित्त बुझेन भने चाहिँ डिस्कर्डमा गएर मेसेज हानिदिनु होला, मसँग त रुमको कन्ट्रोल छैन है guys. So room is hosted by KOD Revenge होइन, हाम्रो केओडी रिभेन्ज ब्रोले होस्ट गरेको, सबै किकसिक गर्ने राख्ने सबै उसले हेर्छ। कसैलाई केही चित्त नबुझे चाहिँ गएर केओडी रिभेन्ज एन्ड केओडी बिस्ट वाइटीलाई ट्याग गरेर डिस्कर्डमा भनिदिनु होला, कज यस्तै हो। स्टार्ट टाइम भइसकेको छ एन्ड I think अब खै के गर्छ, स्टार्ट गर्छ होला 1-2 मिनटमा, हेर्दै जाउँ हामी के हुन्छ। ओके, च्याटमा दुई दुईजना झर्ना आउँदैछ यार, डबल पार्ट आएछ झर्नाको, कहाँ चाहिँ आयो डबल पार्ट? मम प्रमिस निश्चल, मैले यो फेक आइडी बनाएको होइन अरे, झर्नाको फेक आइडी हो यो, झर्ना मगर भनेको। ड्युटी आइडीबाट कस्तो च्याट गर्दैछ। अन्जल ब्रो आयो, अन्जल ब्रो काम होला पक्कै पनि। गेमर बोय लक्की झर्नासँग बोल्न मात्र आयो जस्तो छ। हेलो झर्ना, हेलो झर्ना गर्दैछ त। झर्नालाई मन पराउने धेरैजना छ जस्तो च्याटमा। It's past start time, so अब स्टार्ट हुन्छ होला है गाइस, हेर्दै गर्नु होला।
क्लाइन्ट ट्याग नभएको पनि मैले देखाइदिएको छु, केही चित्त नबुझे भन्नु होला है गाइज। केओडीमा मैले चाहिँ के गर्न सक्दैन। ब्रो न्यु आइडीबाट खेलिरहेको छ त खै किक, अस्ति हाम्रो लेभल 29को त किक थियो अरे एलएफपी ब्रोले। अब ओके खै त स्टार्ट गरौँ गाइस, केओडी रिभेन्ज 2 मिनट गइसकेको त स्टार्ट गरौँ यार, स्टार्ट टाइमबाट पनि स्टार्ट गरौँ। स्टार्ट त निदाएछ क्या revenge bro, revenge bro, revenge bro, hello hello. Stream हेरिराख्नु भएको छैन? स्ट्रिम हेरिराख्नु भएको छ कि छैन? बल्ल स्टार्ट गरिदिएका छन् है। मा कसम थाहा भयो भने कुटिदिन्छु रे, झरना रिस उठ्यो, एङ्ग्री बर्डलाई रिस उठेछ, नाम चेन्ज गरेर फेरि झरना मगर राखेको छ। अन्जल ब्रो आउने बित्तिकै त्यो झरना पनि हरायो म्याकुरी। त्यो अन्जल ब्रो नै त होला नि। डुप्लिकेट डबल पार्ट झरना, डबल पार्ट झरना इन the chat है गाइज। सो ओके 64 प्लेयर्स लबीमा हुनुहुन्छ र 64मा त अब एकजना केओडी रिभेन्ज नै हुनुहुन्छ। सो केओडी रिभेन्जलाई नगरौँ, 63 भनौँ। 63जना हुनुहुन्छ एन्ड केडब्लुआइनको ट्रियो छ भने बाँकी सबै फुल स्क्वाड छन्। ओके सबैजना फुल स्क्वाड, रमाइलो। र I think अहिलेसम्मको लिडर बोर्डमा चाहिँ एएसएल नै छ होला मलाई जहाँसम्म लाग्छ, एएसएल नै जस्तो लाग्यो गाइस। सबैमा 3 दिनको चाहिँ टप स्कोररै थियो, टपमा 3 दिनसम्म, हिजोको मात्र अलिकति कम होला स्कोर। सो ओभरअलमा चाहिँ I think ASL नै आउँछ होला मलाई जहाँसम्म लाग्छ। र हेर्दै अब 7 डेसम्ममा चाहिँ पल्टिन सक्छ। सो अझै पनि 3 दिन बाँकी छ, कति 8, 8 9 10 11 11वटा गेम त अझै पनि बाँकी छ नि होइन। 11वटा गेममा त जे पनि हुनसक्छ गाइस, एनिथिङ is possible. र प्लेन पाथ छ हाम्रो वाइनरी हुँदै डोबो मेस्ट्रोसम्म। ओके केटाहरू सबै जम्प हान्दैछन् है त। एनएलजी जम्प गरिसकेका छन् यता वाइनरीतिर भने अरू को को कता कता जाँदैछ त हेर्दै जाउँ है त। एएक्सआर भोल्नोमा झरिसकेका छन्, एबीमा छन् INF, FON I think port बोस्टो जान्छ होला जहाँसम्म लाग्छ। र 8848 गोरखतिर जाँदैछन्। एसएल र टिम हक नजिक नजिकै छ, एओई माथि जाबाबा जान्छ होला। त्यसपछि क्युडी र फोर स्ट्रोक सँगै डोबो मेस्ट्रोमा। वाउ, डोबो मेस्ट्रोमा तिनवटा squad guys, team 15, team 6 and team 17 हुनुहुन्छ यता, 3 स्क्वाड्स हुनुहुन्छ। र फ्लफी जी सिधै गएर फोर स्ट्रोक भएको ठाउँमा क्र्यास ल्यान्ड भएका छन्। फोर स्ट्रोकको फुल स्क्वाड नै छ यता। बिस्तो वाइट पनि नजिकै रहेछ। सो केडब्लुआइन पनि हुनुहुन्छ फेरि यता। केडब्लुआइन चाहिँ पछाडि अगाडि सबैतिर हुनुहुन्छ। बोनी वाइटी चाहिँ केडब्लुआइनको बुल र ह्याड रन नजिकै हुनुहुन्छ। ऱ्याग्नार चाहिँ रेड सरसँग हुन्छ भने बिस्तो वाइटी र फ्लफीजी चाहिँ फोर स्ट्रोकको चारैजनाको नजिकै। के सबैजना मुभमेन्ट नदिकन बसिरहेको जस्तो लाग्यो, चुप्प लगाएर बसिरहेका छन्। केडब्लुआइनको ट्रियो थियो जस्तो लाग्यो, ट्रियो थियो। सो र यताको फाइट पहिला नहुँदै उता फाइट पर्दैछ, एएसएलको फाइट पर्दैछ। एएसएल भर्सेस टिम ओल्ड हुँदैछ। ASL miracle knockdown, I think उता टिम ओल्डबाट पनि नक हुनुहुन्छ होला मान्छेहरू। टिम ओल्डबाट इगो ओपी चाहिँ नक एन्ड फिनिस नै भइसकेका छन्। र हामी हेरौँ यता ओल्ड गडतिर एएसएल अगाडि बढ्दैछ, उता पनि फाइट सुरु भइसकेको छ।
र एएसएल मिराकल र टेरर एक्स, टेरर ओपी भन्नु लागेको थियो, टेरर एक्स चाहिँ यता अगाडि पुगिसकेका छन्। क्लच ओपी मोली हान्ने प्रयासमा र मोली हानेका छन् घरभित्र र पछाडिबाट एएसएलको दुईवटा मेम्बर पनि आउँदैछन् र सेन्स र आगो पनि आइपुगिसकेका छन्। टिम ओल्ड यहाँ डुओ मात्र हुनुहुन्छ अहिले। एन्ड मेसिन ओपी चाहिँ पछाडि हुनुहुन्छ गाइस। यता आगो, के यता आगो पछाडि रहेछ। एन्ड टिम ओल्डको डुओ चाहिँ अगाडि हुन्छ। एएसएलले त पुस गर्नलाई रेडी हुँदैछन्। क्लच ओपी टिपी लिएर बसिरहेका छन् भने एएसएल लेफ्ट साइडतिरबाट अगाडि आउनु खोज्छ र प्री फायरले चाहिँ केही गर्न सकेन। एएसएल चाहिँ अगाडि पुगिसकेको छन्, बाहिर गएर फायर गर्न गएका थिए र Clutch OP getting taken down. Old God पनि नक भइसकेका छन्। कहिले नक गरे यार, ओल्ड गड त नक भएको पनि देखेन। सो ओल्ड गड यता फिनिस हुनेछ र के सेकुवा नै बनाइदिन्छ भनेर रहेछ। एन्ड ओल्ड गडलाई सेकुवा बनाएर फिनिस हानिदिएका छन् भने हामी केडब्लु आइएन केओडी र फोर स्ट्रोकतिर जाउँ। केडब्लु आइएनले अघि नक लिएको जस्तो लाग्यो एउटा होइन फोर स्ट्रोकमा र नक I think revive पनि भइसक्यो होला भने बुल ऱ्यागनार एन्ड हार्ड रन चाहिँ अलिक पछाडि गइसकेका छन् भने केओडी र फोर स्ट्रोक चाहिँ अब फाइट पर्छ होला। हल्का नजिकिसकेका छन्, सबैजना नजिक नजिक परिसकेका छन्। टु टु स्पिडमा हुन्छ। फोर स्ट्रोक स्लेयर चाहिँ रुफ टपमा हुन्छ यता कभर पनि छ, मस्ती चिम्नी जस्तो वाला कभर छ है। बोनी वाइटीलाई हेर्दै हुनुहुन्छ, बोनी वाइटीलाई हेरौँ न एकछिन। बोनी वाइटीले चाहिँ बोनी वाइटी नेटको खाँदै रहेछ र गएको छ स्लेयरकोमा। स्लेयरकोमा पऱ्यो कि नै त परेन, हल्का हल्का अगाडि अलिकति पावर पुगेन गाइस। स्पिनाच खाएर पपाईसँग, पपाईको स्पिनाच खाएर आउनु गाइस, अलिकति टाढोसँग फाल्नको लागि नेट। र केओडी दुईजनाको यहाँबाट पछाडि फर्किएका छन् र केओडी I think fight नलिने भनेका जस्तो लाग्यो, फल ब्याक गर्छन् केओडीहरू। फ्लफीजी चाहिँ तल अझै पनि हेर्दैछन् र बाँकी मेम्बर्स चाहिँ पछाडि गइसकेका छन्। र एएसएल र हकको फाइट पनि लागेको छ। ओके, हक Sulabh getting taken down by ASL आगो। एएसएल चारैजना यता हुनु चाहिँ हक, टक्सिक र पान्डा ओपी तल देखिरहेका छन् भने किन कन्ट्रोलै भएन त के भयो। पान्डा ओपी र हकको टक्सिक चाहिँ तल छन्। टेरर एक्सले हेर्दै होला सायद। सुलभ चाहिँ ओपनमा भने आर क्लासले निकै नै पछाडि हुनुहुन्छ यता। र टेरर एक्सले पनि सुलभलाई नै हान्दैछन्। सबैजना सुलभलाई फिनिस गर्ने प्रयासमा हुनुहुन्छ, टपाटप टपाटप सबै ठाउँबाट। र टक्सिक र पाण्डा ओपी आउँछ कि नै त उता। र के यता फाइट नलिने सुलभलाई चाहिँ बलिदान नै गरिदिएका छन् है। र आर क्लासर अगाडि बढ्न खोज्दै पछाडि फेरि फर्केर आएका छन्। फाइट लिन्छ कि नै त एएसएलसँग हकले। र फर्स्ट स्ट्रोकले चाहिँ अब केडब्लुआईले नक गर्ने पालो आएको छ है गाइज, के हुन्छ हुन्छ भने। र Four Stroke knocking down Fluffy G as well by four स्ट्रोकले दुई ठाउँमा दुईजना एक एकजना नक गरेको, एकजना दुईजना नक भएका छन् भने हक आर क्लासरले चाहिँ सेन्सलाई नक गरेका छन्। म एलएफपीबाट कहाँ गएँ यार फेरि, के गरेको यता जान्छ उता नि। केडब्लुआई भित्र चाहिँ फोर स्ट्रोकलाई पुस गर्न आउँदैछन् र ऱ्याग्नार होइन त बुललाई हेरौँ न, बुल गेटिङ टेकन डाउन भने ह्याड्रन रिभाइभ भएर फल ब्याक हानिसकेका छन् र पेनकिलर लिँदैछन् र फोर स्ट्रोकको शाहको सँगै ऱ्याग्नार छन् है। शाह चाहिँ अगाडि नै छन् र ऱ्याग्नारलाई पनि स्पल गर्दै Four Stroke Shah taking down Ragnar. Had run मात्र बाँकी हुन्छ, ह्याड्रन सोलो, नो मेडकिट ब्यान्डेज मात्रै र फोर स्ट्रोक टुङ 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 पुस आउँदै एन्ड केडब्लु आयनलाई टाटा बाई बाई हान्ने बेला आयो जस्तो छ र टाटा बाई बाई हुँदै KWN getting wiped out by Four Stroke। र हामी जाउँ यता एएसएलतिर। ASL Sense was knockdown, revive हुँदैछन्। Are क्लासरले नक गरेका थिए। ओके, त आर क्लासर कहाँ हुनुहुन्छ? आर क्लासर पनि नक र रिभाइभ हुने चान्स छैन। एन्ड आर क्लासर पनि यता खाजा बनिँदैछन् भने पान्डा ओपी र टक्सिक चाहिँ फल ब्याक गर्दैछन्। फाइट लिन्छ कि फल ब्याक गर्छ त? फाइट लिने भनेरै बस्यो होला, अगाडिको कम्पाउन्डतिर रोकेका छन्। एएसएलले त आउँछ कि नै त त्यही मात्र कुरा हो।
भने आइएनएफहरू भोल्नोभोतिर छिर्न खोज्दैछन्, इएक्सआरहरू भोल्नोभोमा हुनुहुन्छ भने केओडी डोमेस्टोबाट फल ब्याक गरिसकेका छन्। जोन चाहिँ सेन्टरमा परेको छ योपालि। भने सेन्टरमा चाहिँ FON, 8848, ASL, हक, एलएफपी, डिटिडी, टेस्ला, आइएनएफ र इएक्सआरहरू हुनुहुन्छ। यता किन केओडीकोमा गयो फेरि, कसरी केओडीमा जान्छ कि क्लिक गर्छु इएक्सआरमा केओडीमा जान्छ, केओडीमा क्लिक एलएफपीमा जान्छ। ओके, आइएनएफतिर आइएनएफ पनि यता मुभ गर्न खोज्दैछन् भने कहाँ जान खोज्छन् आइएनएफ? नुब्डा रेज र मेरो नाम कस्तो छ? च्याट राम्रो छैन। सबैले राखेको नाम पनि के हाल्ने रेज भनेर, जसको पनि नाम रेज हुन्छ यार, युनिक नाम राख्नुपर्छ नि निश्चल भाइ। 884 टिम 8को अगाडिबाट गएका छन्। टिम 8 is FON, FON घरभित्र पलाएर बसिरहेका छन्। ओके, फाइट सुट आउट केही पनि गरेन 8848 यहाँबाट सर गाडीबाट सर भाइकेका छन् है। र यता को थियो खै भर्खरै? ओके, आइएनएफ मुभ गर्दै कता पोर्ट भोस्टरतिर जाँदैछन्। फोर स्ट्रोक नक भएका छन् फल ड्यामेज खाएर। आइएनएफ सुशील आएर I think यता फाइट पर्छ होला आइएनएफको चाहिँ। आइएनएफ भर्सेस एलएफपी हुनसक्छ है गाइस। आइएनएफ D2Dसँग फाइट लिन सक्ने चान्सेस छ है। सो सेम कम्पाउन्ड होल्ड गर्न आयो भने चाहिँ फाइट पर्छ पक्कै पनि। म्यान म्याक्स अर्कै अगाडिको घरमा रोकेका छन् र आइएनएफ तल नै छ। र भिकेन्डीमा चाहिँ कम्पाउन्डहरू धेरै भएकोले फाइट एकदम स्लो हुने कि सुरुमा सबैजना कम्पाउन्ड होल्ड होल्ड गर्दै बस्न सक्छ होइन। अनि बिस्तारै हुन्छ, लास्टमा डाङ डुङ फाइट पर्छ, फेरि देखाउनै नसक्ने गरी फाइट पर्छ यार, सर्नै नसक्ने गरी। र यता एनएलजी भित्र छिर्न खोजे, एनएलजी अगाडि गयो भने इएक्सआरलाई भेट्ने छ। इएक्सआर अल्फा अगाडि नै छ। अनि गाडी आवाज आइसकेको छ इएक्सआर अल्फाको कानमा। के यहाँ छेउबाट गाडी जाँदै एनएलजीको गिरिगन मात्रै यता हुनुहुन्छ, गिरिगन मात्रै रहेछ। सो अर्कै ब्रिजबाट काटेर गइसकेका छन् एनएलजी। के जिटिए भाइस सिटी आएका छन् डोरेमन र क्लान ट्याग नभएको एकजना छ गाइज मिस्टर गिरिगन भनेर। किन के नगरेको चाहिँ थाहा छैन गाइज। एनएलजीले के मेसेज गरेको छ कि के गरेको छ I don't know. So र एलएफपी र आइएनएफ चाहिँ नजिकै सँगसँगै नै छन् दुईवटा टिम्स। र अब चाहिँ टिम्सहरू लगभग धेरै जसो बिचतिर आउँदै सबैजना कम्पाउन्डहरू यता कम्पाउन्ड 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 छ र नजिक नजिक भए पनि फाइट चाहिँ तुरन्त पर्दैन। एलएफपी र आइएनएफ नै धेरै नजिकै छन्, ती पनि फाइट पर्दैन यार। यो हो नि त भिकेन्डी। र ओके, 884तिर ड्रप आउँदैछ। ड्रपमा के छ त? ड्रपमा ग्रोजा। ओ my God, Groza त अझ डेडली छ यार। घरक्क हानेको एकजना नक हुन्छ, घरक्क पुट्ट पारेको एकजना नक हुन्छ यार ग्रोजाले भ्रक्क हानेको खतरै ओपी छ आजभोलि ग्रोजा। एसएमजी ओके अगाडि बढ्दै छन्, एसएमजी पनि कम्पाउन्ड होल्ड छन्। टेस्ला हल्का अगाडि छन्, यता पनि फाइट पर्दैन जस्तो लाग्यो। र एक्सआर र एनएलजी चाहिँ जोन बाहिर हुनुहुन्छ। केओडी, एओई एन्ड टिम ओल्ड पनि जोन बाहिर, फोर स्ट्रोक पनि जोन बाहिर हुनुहुन्छ, जोनभित्र आउनु प्रयासमा। र कुन चाहिँ टिमको फाइट पर्छ त अहिले खोइ भन्नै सकेन यार। सो एसएललाई हेरौँ हामी, खै एसएललाई देखाउँ भनेको एसएल I think कहाँ जाँदैछन् त, गोरोक्कातिर जाँदैछन्। तुरुन्तै कतै पनि फाइट पर्ला जस्तो देखिरहेको छैन। आइएनएफ र एलएफपीको फाइट पर्न सक्छ सक्न त, तर I think दुवैले एकअर्कालाई स्पट गरेको छैन जस्तो लाग्यो।
ओके, अझ म्याप मात्र हेर्न दिन आयो यार। म्याप हेर्ने बाहेक कामै छैन गाइज, के गर्ने? कसैको पनि फाइट पर्ला जस्तो लागिरहेको छैन। एफओएनतिर हेर्नु, कट्टु चोर हेर न, कट्टु चोर कसको कट्टु चोरेर आएछ यसले? खै कसको कट्टु चोरेर आएछ? नाम मात्रै कट्टु चोर रहेछ यार। ओके, के हो यो? ढोकाबाटै पिक हानेर हेर्दैछ यो स्पेक ग्लिच हो कि के हो यो? ओके, बल्ल ढोका खोलेछन्। सो टिभी लिएर बसिरहेका छन् एलएफपी। यता सर्ट्स दिँदैछ मान्छे बनाउनलाई, आइएनएफले सर्ट दिएको जसलाई भर्खर। के कमेन्ट्री पनि साइलेन्स आयो गाइस, साइलेन्स फाइट पनि भएन, साइलेन्स आयो। खै 5 मिनट जति मौन धारण बस्नु पर्ला जस्तो, अब गीत बजाएर चुप लाएर बस्नु पर्ला जस्तो। एसएमजीतिर एकछिन, एसएमजीले कसलाई चाहिँ प्रमोट देखाउन होइन। M24 बोकेर बसेर 5वटा मेडकिट छ। हे पेन किलर र जुस पनि, के पेन किलर र ड्रिङ्क्स पनि चार चारवटा छ, चार चारवटा टिम 4 भएर चार चारवटा बोक्यो होला। अब जोन चाहिँ सिफ्ट रहेछ, जोन कता जान्छ त? I think John port बोस्टरतिर जाला जस्तो है, पोर्ट बोस्टर या माउन्ट केन्जीतिर जान्छ होला। स्वाट्ट लगाएर तल गइदिएर फेरि पोर्ट बोस्टरतिर नि जोन छ, क्यासल पोर्ट बोस्टर र भिल्लातिर जोन छ भने टिम चाहिँ धेरै सब जोनमै छन्। र एओई हक फोर स्ट्रोकलाई मात्र धेरै मुभ गर्नुपर्छ, अरू कोही पनि खासै मुभ गर्नु पर्दैन। एसएमजी नै हल्का अगाडि गए पुग्छ भने आइएनएफ एलएफपी त जताको तता छ। आइएनएफसँग ड्रप छ त, ड्रप लुट्दै रहेछ कि यता। I think अग पायो जस्तो, के पायो खै? एकेएम र G36 नै बोकिरहेको छ त। वाउ, M2499 लिएन, M2499 यो M2499 लिएन त। र एफओएन र एएसएलको फाइट परेको अवस्था, एएसएल मिराकलले चाहिँ कट्टु चोराइ नगरेका छन् र एएसएलबाट सेन्स नकडाउन हुनुहुन्छ। टाढैबाट हान्दै यता दुवै टिम्सबाट। र टेरर एक्सले I think Arjen वाइटले स्पट गरेको छ। आर्जेन वाइट, ओके, हिजो आर्जेन ओपी भइसकेको थियो, आज फेरि आर्जेन वाइट रिनेम कार्ड टन्नै छ एफओएन ब्रोसँग। र दुवै ठाउँबाट रिभाइभ भइसकेको छ। अब लङ रेन्ज फाइट, दुवै ठाउँमा पुस आएको छैन, दुवै ठाउँमा 1-1 नक थियो। पछाडिबाट मेसिन ओपी एक्लै गाडीबाट सर राइडमा जाँदैछन् र एफओएनले स्पट गर्दै राइडलाई ध्वस्त पार्ने क्रम हुँदैछ भने माथि केओडी फ्लफीजी हुनुहुन्छ। केओडीको फुल स्क्वाड नै माथि छ। मेसिन ओपीलाई जाने ठाउँ नै छैन गाई, जाने कुनै बाटै छैन। फ्लफीजीले सायद देख्छ होला मेसिन ओपीलाई माथिबाट। वेल फ्लफीजीलाई हेर न, यहाँ मेसिन ओपीको गाडी चाहिँ देखिसकेको छ तर सर्ट चाहिँ लिएन, तलबाट मेसिन ओपीलाई जान दिएका छन्। र मेसिन ओपी जोनमा पोजिसन खोज्दै बिचमा एलएफपी हुनुहुन्छ, तर होल मेसिन ओपी भएको ठाउँमा चाहिँ कोही पनि छैन। त्यसलाको फाइट पर्न लाग्छ एसएमजीसँग। एसएमजी गाडी नै पुगिसकेका छन् घरमा। I think त्यसलाको कम्पाउन्डमै क्र्यास गरे जसलाई एसएमजीले। र गच्ची र भतिज धेरै नै नजिक हुनुहुन्छ। भाइपर फ्रिज र प्रोमो चाहिँ हल्का पछाडि भने तेजलाको बनी आले ओपी फ्ल्यासको स्प्रेड छन्। तेजला चाहिँ मजाले स्प्रेड भएर बसिरहेको छ है। एलएफपी म्याडम्याक्सले आइएनएफ प्रकाशलाई नगरेका छन्। वेल एलएफपी र आइएनएफ खोइ त, ओ यता रहेछ गाइस। आइएनएफ यता लङ रेन्ज फाइट हो, सो तुरुन्तै के होला जस्तो लाग्दैन भने माथि फाइट परेको डर डर फायरिङ एनएलजीलाई फायर भएको छ। एनएलजी यताबाट भाग्दैछन्।
पछाडि फोर स्ट्रोक पनि आउँदै, फोर स्ट्रोकले एनएलजीलाई हान्दैछन् र भने पछाडि एएसएल पनि छन्। र हामी फेरि पनि तेजलातिर छौँ, तेजलातिर नै फाइट पर्दैछ। एनएलजीको गाडी यताबाट गएको छ र गछि यताबाट हुनुहुन्छ आइएनएफ याकुल एलएफपी युनो एफटिडब्लुलाई नगर्दै एलएफपीले फेरि याकुलाई नगरेको थिएँ, फाइट दरै भइसकेको छ यता। हरामी is knock down र आइएनएफ सुशील मात्र बाँकी हो। ओके, सुशील मात्र बाँकी रहेछ यताको फाइटमा। सुशील पनि हाफ एचपीमा टन्नै फ्री फायर हानेका छन् र फ्री फायर हानेर के गर्नु, कसैलाई लागेन। र INF getting wiped out by LFP। त्यसलातिर तेजला र एसएमजीको फाइट यतिकै स्ट्यान्ड स्टिलमा छ, कसैले पनि इनिसिएट गरेको छैन र नक पनि कतैबाट हुन सकेको छैन। र दुवै ठाउँबाट वेटिङ हुँदैछ गाइस, फ्री फायर कसले गर्छ, सुरुमा फायर कसले गर्छ भन्ने कुरिरहेको छ दुई ठाउँमा। अनि यता फोर स्ट्रोकले फायर गर्दैछ कसलाई, हकलाई फायर गर्दैछ फोर स्ट्रोक साले हक टक्सिकलाई देख्दैछ उता। हकको पाण्डा ओपीले टक्सिक मात्र हुनुहुन्छ। र अब जोन मुभ गर्ने टाइम। ओके, जोन चाहिँ 15 सेकेन्डमा सिफ्ट हुन्छ र जोनभित्र ओन्ली D2D NLG LFP र टिम ओर्का मेसिन ओपी हुनुहुन्छ, अरू सबै जोन बाहिर नै छन् भने यता फोर स्ट्रोक पछाडिबाट आउँदैछन् र फोर स्ट्रोकलाई तेजलासँग फाइट लिनुपर्ने छ भने एसएमजी यताबाट मुभ गर्न खोज्दै एसएमजी हाई ग्राउन्डमा बसेका छन्। फोर स्ट्रोक गाडीबाट जान खोज्दै अनि फोर स्ट्रोकलाई मार्छ कि मार्दैन हेरेर त four stroke Hawk Slayer in perfect vision एसएमजीको र four stroke heavy damage knock मात्रै भएनन् गाइज। अलिकतिले वान मोर बुलेट भएको भए चाहिँ मजाले नक हुन्थ्यो। पछाडिबाट फोर स्ट्रोकले दिनुहोस्, फेरि फोर स्ट्रोक यता रोक्दैछन्। ओके, शाहलाई एङ्गल खोज्दै फायर हानेका छन्, यता लागेन भने लुजको एङ्गल हेरेर त लुजले देख्छ कि लुजले गच्छीलाई देखिरहेको छ, गच्छीलाई फायर हान्दै तर सर्च चाहिँ दुई मात्र लाग्यो, तर धेरै सर्च कनेक्ट भएन भने अरू ठाउँ पनि फाइट हुन्छ। एएसएल हो कि एसएमजीको फाइट, एसएमजीले मार्दैछ यता। तेजलाहरू घुमेर पछाडिबाट आउने प्रयास गर्दैछन् एसएमजीलाई हान्नको लागि। एसएमजीले चाहिँ फेरि तल हान्दै फोर स्ट्रोकको दुईजना नक गरिसकेका छन् एसएमजीले। तेजला ट्राइङ टु पुस भने यता एएसएलले एफओएनलाई नक गर्दै र तेजलाले फायर गर्दै गच्छी एकजना नक भएका छन्। गच्छीमा भाइपरलाई पनि नक गर्ने प्रयास, भाइपर लो हुनुहुन्छ यता र भाइपर नक भयो कि नै त। एसएमजी प्रमोट पनि नक हुँदै ओके एसएमजीलाई इएक्सआरबाट पनि पढी र एसएमजी तिनवटा टिम्सको बिचमा स्यान्डविच फ्रिजी रिभाइभ गर्न खोज्दै गिरिगनले हक टक्सिकलाई नगर्दै एएसएल आगोबाट नगर्दै यता तेजला पनि बाँकी छ। तेजला भट्टिज नक एन्ड फिनिस हुँदै इएक्सआरबाट र तेजलाको तिनजना आउँछ यता। एसएमजीलाई पनि हान्दै तेजला पनि हान्दैछ इएक्सआरले भने एनएलजी र हकको पनि फाइट पर्दै फोर स्ट्रोकलाई र फोर स्ट्रोकले कसलाई हेर्दैछ त, फोर स्ट्रोक पनि एसएमजीतिर नै हेर्दैछ। एसएमजी चाहिँ तिनवटा टिम्सको बिचमा स्यान्डविच हुँदै एन्ड एफओएन यता ढल्दै थियो। एफओएन जेआर र रेड डेभिल फिनिस भएको छन् भने एसएलले चाहिँ किल पाएको थियो। एसएल स्टिल सुट र खै कता हान्दैछ। ए उहीको फाइट पर्दै यता केओडीसँग, केओडीले हान्दैछ बोनी वाइटी गेटिङ नक बाई एक्जोटिक र खाँडै फिनिस नै हुनेछ होला भने एओईको मल्लो ओपी डाउन जस्तो लाग्यो, मल्लो ओपी नक डाउन भएका छन् र गाह्रो पनि नक डाउन हुनुहुन्छ र एक्जोटिक मात्रै बाँकी हुन्छ एओईबाट र फोर स्ट्रोकबाट फेरि 884 नक हुँदैछ। सबै ठाउँबाट एकैचोटि गाह्रो फाइट कहाँ देखाउने यार। एक्जिस्ट डिस्कनेक्ट भएको होला, प्ले जोनबाट गएका छन् भने एक साथ जोनभित्र सरिसकेका छन् र त्यसलाई चाहिँ एसएमजीसँग चाहिँ पनि फाइट लिन खोज्दै गाह्रो रिभाइभ गर्न खोज्छन् एओई एक्जोटिक र यता एएसएलहरू पनि पछाडि हुनुहुन्छ केओडीको र केओडीलाई ओके आगोले हेर्दै हुनुहुन्छ यता मिस्टर वाइटीलाई देखिरहेको छ। ओके स्मोक गरेर कभर गर्न बस्न खोज्दै हो भने तेजलाको र एसएमजीको फाइट परिसकेको छ यता के डाङडुङ फाइट परिसकेको होला र त्यसलाई वाइप भएका छन् यता। र देखाउनलाई क्लिक मात्र गरेर गाइज त्यसलाई वाइप हुँदै र यता जोन पनि आइसकेको छ र SMG I think zone move गर्न खोज्छ होला। प्ले जोनबाट एसएमजीहरू दुई तिनजना ढलेका छन् र प्ले जोनले चाहिँ डह्रो ड्यामेज दिँदैछ अब। र एसएल जोनभित्र छिर्न खोज्दै तल एनएलजीहरू हुन्छ जोनभित्र र गेट किप हुँदैछ एनएलजीबाट एएसएललाई भने एलएफपीबाट फायरिङ एन्ड फोर स्ट्रोकको गाडी पड्क्यो जसलाई एएसएलको बाइक अगाडि आउँदै यता क्र्यास गरिदिएका छन्। सिधै एनएलजी तामाङको अगाडि सुतिरहेका थिए। एनएलजी तामाङले हान्न प्रयास, NLG Tamang getting taken down. NLG एनएलजीको गाडी पड्काइदिएका छन्। I think गिरिगनले पड्कायो क्या, कसले पड्कायो भर्खर? एनएलजी गाडी पड्कायो, दुईजना ध्वस्त भयो गाइस। सो गिरिगन मात्र बाँकी हुन्छ यता। र गिरिगन भर्सेस एएसएलको तिनजना र नक गर्ने प्रयास भने तामाङले थारे फिनिस गरे। टेरर यता फ्ल्याङ्क गरेर आउँदै टेररलाई नक गर्न सफल भएका छन्, तर आगोले फिनिसिङ ब्लो दिँदै एनएलजी गेटिङ वाइप्ड आउट भने एफओएनको फाइट पर्न लागेको छ यता। FON versus team 7। Team 7 चाहिँ which team 7? Team 7 is D2D पट फर्स्टतिर हुनुहुन्छ यता। र एसएमजी तलबाट आउने एसएमजी गच्छी र प्रमोद बाँकी हुनुहुन्छ। अगाडि इएक्सआर हुनुहुन्छ र ओके इएक्सआरबाट फिनिस भएका छन्। एसएमजीको नेड आएको छ जसलाई स्पार्टाको नेडले एसएमजी वाइप भएका छन्। र 8848 ब्रिजको तल बसिरहेका छन् यता पोजिसन होल्ड गर्नलाई भने जोन चाहिँ माथि, ओके हल्का माथि सरेको छ, कोही पनि जोनमा छैन। एएसएल चाहिँ अगाडि हल्का सरे पुग्छ जोन जानलाई भने 8848 एलएफपी चाहिँ छिर्नुपर्ने छ। र एफओएनको यता फाइट पर्छ होला अब चाहिँ। एफओएन कट्टु चोर र आरजेन वाइटी मात्र बाँकी छ यता। 8848 होइन, 848 कुन चाहिँ टिम हो भर्खर? टिम 7 चाहिँ को थियो खै, कहाँ गयो त? D2D या D2D कसरी नदेखिरहेको मैले म्यापमा कसरी नदेखेँ। र कट्टु चोरलाई स्पट गर्दै सन्देश ओपीले फायर गर्दै हल्का ढिलो भएछ फायर गरेको, तर कट्टु चोर नक चाहिँ भएन, ड्यामेज चाहिँ खाएका छन् भने भर्खर कता फाइट परेको छ। टिम ओलका मेसिन ओपी एक्लै बाँकी थिए र आरजेन वाइटीलाई स्पट गर्दै नक हानिदिएका छन् र कट्टु चोरलाई पनि नक हान्ने प्रयास, पछाडिबाट गाडी आइरहेछ। I think इएक्सआरहरू आइपुगेको छ यता नजिकै, इएक्सआरहरू आइपुगेको छन् यता नजिकै। र FON getting wiped out by team old machine OP र दह्रो नेड हानेका छन्, एउटा नेडले नै फिनिस हान्थ्यो लास्ट म्यानलाई। र D2D पनि जोनभित्र आउनुपर्ने छ भने माथि एसएल एलएफपी र 8848को फाइट पर्ला यसलाई। एलएफपीले 8848लाई हान्छ, 8848 गाडीबाट मुभ गर्न खोज्दै र केओडी र एसएलमा फाइट पर्दै यता एलएफपी युनो एफटिडब्लूले सर्च हानेको थियो। 8848 कम्पाउन्डभित्र छिर्न सफल भएका छन् र सबैजना बचेका छन् भने नुबलाई रोकेर नुबलाई होइन, नुबले नक गर्न खोज्दै यता युनो एफटिडब्लू नक भएका छन्। टाइकुन एक्सआर बाहिर सुत्दैछन् भने रेक्स अगाडि बढ्दै हन्टर ओपीको अगाडि छन्। रेक्स र M249 हान्दैछन् र 884 दर सिधै Hunter OP getting taken down र रेक्स पनि getting taken down as well. 848 Megatron रेक्सले थारे फिनिस नै गरे र अरक्स पनि नकडाउन हुन्छ, मेगाट्रोन लो हुनुहुन्छ, नुब बाँकी हुन्छ, नुब अगाडि बढ्दै म्याड म्याक्सको तर्फ नुब पनि नक भएका छन् र म्याड म्याक्स टाइकुन मात्र बाँकी हुनुहुन्छ भने 888बाट मेगाट्रोन मात्र र मेगाट्रोन वान मेगाट्रोनले नक गरेका छन् यता टाइकुनलाई र म्याड म्याक्स आउँदै Mad Max versus Megatron 1 on 1को situation, कसले वाइप गर्छ? And Mad Max getting wiped out, LFP wiped out भएका छन् 8848बाट। मिठो सर पनि इएक्सआर पछि D2D हुँदैछ यता। इएक्सआरले यता नक गरे D2Dहरूलाई र D2Dको तिनजना I think नक भएका छन्। जोकर ओपी मात्र बाँकी छ र जोकर ओपी पनि फिनिस हुँदै EXR wiping out D2D र बाँकी ओन्ली थ्री टिम्स हुनुहुन्छ, 8848, एएसएल र इएक्सआर। I think 8848को फुल स्क्वाड नै बाँकी हुन्छ। र एएसएलको के, एएसएलको ट्रियो जसलाई इएक्सआरको पनि ट्रियो नै छ। र जोन चाहिँ कोसँग पर्छ गाइस? जोन जोसँग पर्छ त्यो राजा हुन्छ होला अब चाहिँ। 884 प्ले जोनबाट नक हुँदैछन् र हन्टर ओपी प्ले जोनमा फिनिस हुँदै। अरे बाई 884लाई चाहिँ घाटो पऱ्यो गाइस। 848 सबैजना प्ले जोनबाट वाइप भए, वाउ। र 3 on 3को सिचुएसन एएसएल भर्सेस इएक्सआर र जोन कोहीसँग छैन, सबै दुवैलाई त्यति नै जानुपर्ने छ जोन छिर्नको लागि चाहिँ। र जोन चाहिँ सेन्टरको माथिबाट बिचमै भनौँ होइन, दुईवटा टिम्सलाई हल्का अगाडि बढ्नै पर्छ। इएक्सआर अल्फा चाहिँ जोन छिरिसकेका छन्। र एएसएललाई जोनभित्र आउनुपर्छ। 3 on 3को situation, ASL versus EXR, trio versus trio. ASL गाडीबाट मुभ गर्दै अगाडि आउँदैछन्। इएक्सआरसँग गाडी छैन होला, सो यता रक टु रक फाइट हुन्छ होला अब चाहिँ। र पुस जानलाई चाहिँ एएसएललाई सजिलो हुन्छ किनभने गाडी छ एएसएलसँग र इएक्सआरसँग गाडी, इएक्सआर पनि गाडी सजिलो छ। र आगोबाट स्प्रे I think alpha नक भए नक भएन, ओके अलिकतिले बचेका छन्, नक हुनै आँटेका थिए भने टेरर एक्सलाई सेन्स चाहिँ फिनिस भइसकेको रहेछ। एएसएल सेन्स सुरुमै फिनिस भइसकेको छ भने मिराकल टेरर एक्स र आगो बाँकी हुन्छ।
र स्मोक हान्दै I think ASL अगाडि बढ्न खोज्दैछ जसलाई एक्सआरलाई हान्नको लागि स्पार्टा वाइटीलाई हेर अनि स्पार्टा वाइटी अरे भाइ माथिबाट खसेका छन्। र Alpha getting taken down by Miracle. र अब चाहिँ एएसएलको पुस आउँछ होला, नक लिइसकेको छ। एएसएलको अलरेडी कति 12 किल छ, एक्सआरको ओन्ली 8 किल्स, दुईवटा स्क्वाड वाइप भनेको होला भने 12 किल चाहिँ तिनवटा स्क्वाड वाइप भयो एएसएलबाट। र 3 on 3 को सिचुएसन र नक भयो भने पुस चाहिँ गर्ने। I think next जोनबाट चाहिँ थाहा हुन्छ होला। अब नेक्स्ट जोन कुरिरहेको जसलाई जोन सिफ्ट हुन लागेकोले पुस गएन जस्तो लाग्यो। सो एएसएल रकमाथि चढेर हेर्दै हुनुहुन्छ, एक्सआरबाट रिभाइभ भइसकेको छ। जोन कसकोमा जान्छ गाइस, त्यो चाहिँ क्रुसियल हुन्छ गाइस। जोनले धेरै खतरा खेल्छ गाइस फेरि यता रोल चाहिँ। र आगोसँग कार 98 छ यता। एसएलआर हान्न खोज्दैछन् एल्फा। आगो कार 98 हान्दै खोपडी हानिदिएका छन्। टेरर एक्स पनि नक हुँदै स्पार्टा वाइटीबाट दुवै ठाउँबाट एक एकजना डाउन। र एकदम टक्करको फाइट हुँदैछ यता एएसएल भर्सेस एक्सआर, कसले खान्छ चिकन। आर्जेन्ट वाइटी पनि लो हुन्छ र जोन चाहिँ अगाडि भाइ दुवैलाई जोन दिएनन् र एएसएलसँग चाहिँ हल्का अलि नजिकै छ भने एक्सआरले अलिकति बढी आउनुपर्छ अगाडि। र रोडमा छ जोन गाइस, जोन चाहिँ बाटोको बिचमै छ, दुवै टिमसँग जोन छैन। र जोन अब चाहिँ 37 सेकेन्ड्समा चाहिँ सिफ्ट हुँदै छ भने कसले खान्छ चिकन डिनर यार, देखाउन पनि होइन, कसलाई देखाउँ जस्तो लाग्यो मलाई अब। र स्मोक्सहरू हान्दै एक्सआर अगाडि बढ्न खोज्दैछ I think. र एएसएल चाहिँ अगाडि बढेपछि हान्छु भनेर बसिरहेको जस्तो लाग्यो। एएसएलहरू पनि स्मोक्स हान्दै दुवै ठाउँबाट स्मोक वार हुँदैछ है। र ASL making the first move, गाडी सुरुमा एएसएलले अगाडि हाँकेका छन्। स्पार्टा वाइटले स्पट गरेर टेररलाई फायरिङ दिएका छन्। कभर फायरमा स्पार्टाले पनि ड्यामेज खाएका छन् र एएसएलले पहिला जोन लिन सफल भएका छन् र रकको पछाडि बस्दैछन्। स्पार्टा माथि चढेर बसिरहेको छ यता। एएसएल टेरर एक्सलाई टेरर एक्ससँग मजा कभर छ र नेट जाँदै स्पार्टा वाइटले नेट खायो क्या अब भर्खर के स्मोक हानेको। र Sparta Whitey getting knock by Miracle र उता एल्फा पनि नक डाउन। ओके, आर्जेन्ट वाइटी मात्र बाँकी 1 on 3 को सिचुएसन, जोनले पनि पेल्छ अब। So EXR getting wiped out by ASL र जिजी चिकन डिनर खाएका छन् एएसएल विथ 16 किल्स, 10 16 किल्स छ र EXR 8 kills, त्यसपछि 8848 with 4 kills. अनि त्यसपछि D2D with 0, LFP with कति हो 7 किल्स छ, टिम ओल्डको छ 2 किल्स, केओडीको 4 किल्स छ, एफओएनको 1 छ, एसएमजीको 5 किल्स छ, एनएलजीको 2 किल्स, एओईको कति 1 2 किल्स छ, फोर स्ट्रोकको 3 छ, टेस्लाको 2 छ, हकको 0, आइएनएफको 0 र केडब्लुआइएनको 0 छ। र हाम्रो सेकेन्ड गेम विकेन्डी पनि सकेको छ गाइज। अब third map will be Miramar. So हेर्दै बस्नु होला गाइज, मिरामार म्याप सहित फेरि पनि ब्याक हुनेछु र कतै पनि नजानु होला, हेर्नलाई बसिदिनु होला।
Yeah, let's go. I'ma make a couple stacks, do exactly what I want to. Mix a couple tracks, get a lady that I'm drawn to. Turn up to the max, get it faded till I'm gone, dude. I do what I want, couldn't stop me if you wanted to. I just work hard, yeah, harder than the rest. Some people say I'm lucky, others saying that I'm blessed. But I keep my head down, 'cause I crave progress. You ain't never gonna stop me, 'cause it's my conquest, and I'm never gonna rest, yeah. And y'all don't know that I'm a soldier. I always felt like I'm alone, yeah. When everybody thinks they know ya, and y'all don't even know I own ya. And now I'm ready taking over, 'cause every day I'm getting closer. Just look at everything I'll show ya. And now I'm ready, I'ma blow up. Yeah. And now I'm ready, I'ma blow up. Yeah, I'm impatient, I don't ever slow up. I stay young, no, I never grow up. I keep working to the point I throw up. And if you cross me, it was good to know ya. I'm impatient, I don't ever slow up. I stay young, no, I never grow up. I keep working to the point I throw up. And if you cross me, it was good to know ya. Yeah. Oh yeah. Yeah. I'm not the type to take no for an answer. I don't deal with people that are like a cancer. No, instead I hang with the people that enhance ya. And I'm not the type to give out second chances. I just wanna work on my own for myself. I don't need no help, not anybody else. Nah, man, I got it dealt. I'm working on my wealth and I'm working on my health. Keep on working to excel, 'cause I'm working on myself, yeah. And y'all don't know that I'm a soldier. I always felt like
Should've stayed were the signs I ignored. Can I help you not to hurt anymore? We saw brilliance when the world was asleep. There are things that we can have but can't keep. If they say, who cares if one more light goes out in the sky of a million stars? It flickers, flickers. Who cares when someone's time runs out
Just fucking lit, man. I'm just fucking lit. Drank a bottle of this shit.
So hello guys, welcome back to our third game of the night. Third game Miramar. अनि टिम्सहरू लगभग आइसक्यो। स्टार्ट टाइम पनि हुन आँटेको छ। स्टार्ट टाइम कति 8:39 थियो, अघि 1 मिनट मात्र बाँकी छ स्टार्ट टाइमको लागि। स्टार्ट टाइम पनि हुन आँटेको छ भने 46 players have already joined. र एलएफपीको फुल स्क्वाड आइसकेको छ, एसएमजीको फुल स्क्वाड छ, फोर्सोको डुओ छ, D2D को ट्रियो छ, एफओएनको फुल स्क्वाड छ, आइएनएफको फुल स्क्वाड, इएक्सआरको फुल स्क्वाड छ, हकको डुओ छ, टेस्लाको ट्रियो, एएसएलको फुल स्क्वाड। एएसएल सेन्स योपालि आएन जस्तो, इभन्स टेरर एक्स जिउ र एक्जिस्ट देख्नुहुन्छ, एक्जिस्ट भने केडब्लुएनको फुल स्क्वाड छ, केओडीको फुल स्क्वाड छ र 884को डुओ छ। ओके, सो अझै पनि आउँदैछन् प्लेयर्सहरू, भर्खर भर्खर आउन थालेका छन् र अलिकति चाँडो छिर्दिनु होला। खै के गर्नु लाग्थ्यो मैले बिर्सेँ यार। त्यो स्टार्ट टाइम भइसकेको छ र अझै पनि आउँदैछन् खेलाडीहरू र खेलाडी चाहिँ 54 जना आइसकेका छन्। अझै पनि कोही कोही जोइन गर्न बाँकी होला र बाँकीलाई चाँडै आउनु होला गाइस। 1-2 मिनट त्यो स्टार्ट हुन्छ धेरै जस्तो। सबैलाई फेरि पनि स्ट्रिममा स्वागत छ है गाइस। स्टार्ट टाइम टाइम त गरिसकेको छ है। सो खै त एकैछिन मेसेज गर्छु म। सो हाम्रो गेम चाहिँ स्टार्ट भइसकेको छ। Okay, let's move on to the game. Let's move on to the game. Okay, Miramar 57 players, 57, okay 56 मात्रै भनौँ के हो जुन छ। एओईको डुओ छ, हकको डुओ छ, फोर्सोको पनि डुओ छ, टेस्लाको ट्रियो छ भने बाँकी सबै फुल स्क्वाड छन्। डिटिडी पनि ट्रियो रहेछ, डिटुडी पनि ट्रियो नै रहेछ। सो हेरौँ गाइजको के हुनेछ है। योपालि I think एएसएलको सेन्स पनि छैन, आगो पनि छैन है। सो टेरर साइकक्स एक्स्ट्रा इभेन्ट्स हुनुहुन्छ। सो हेरौँ गइ हेरौँ। प्लेन पात चाहिँ हाम्रो खै लाको रेला हुँदै पुएर्टो पाराइसोसम्म छ है, पुएर्टो पाराइसो। सो लाको ब्रियाला, एल्पोजो, क्रेटर फिल्ड, पावर ग्रिड, पेकाडो, ग्रेभयार्ड, सान मार्टिन, लस लिनिस, ला बेन्डेटा सबतिर देख्न सकिन्छ, देख्न त जान सकिन्छ होइन। सो प्लेन पात बिचमै छ। एन्ड क्याम्पो मिलिटार जानेहरूलाई मात्रै हल्का छ हो, अरू सबै ठाउँमा जान त सजिलै छ।
भने को कता जान्छ? 8848 जम्प गरिसकेको छ र 8848सँगै कुन चाहिँ स्क्वाड एउटा सँगै जम्प गरेको छ है। अनि D2D चाहिँ जानेछ एलपोजोमा नै। एनएलजी कहाँ जान्छन् थाहा भएन। D2Dसँगै जहिले पनि एउटा फाइट पर्थ्यो होइन, कसको फाइट पर्थ्यो? एनएलजी हो, एनएलजी त होइन जस्तो लाग्यो। ल KOD will be going to Hacienda, KW and San मार्टिनतिर जान्छ जस्तो लाग्यो। एओई कहाँ जान्छ ठ्याक्कै याद भएन मलाई। SMG टूमा सेरामा जान्छ। के अरू पनि जम्प गर्दैछन् सबैजना टिम्सहरू। र एलपोजोतिर तिनवटा स्क्वाड देखिरहेछौँ हामी, एनएलजी, एएसएल र D2D। ए ओके, सबैजना यतै झरेका छन्। र उता सँगै चाहिँ को छ त? ए, माथि क्लिक गरौँ न। एनएलजीसँग टिम नम्बर 7 D2D र टिम 7 निकै नजिक। स्याडो र डोरेमन आम्ने सामने छ। डोरेमनसँग सर्गन छ, स्याडोसँग के छ? स्याडो अर्को घरमा छ नजिक गाडी नै। र एएसएलको एकजना यतै थियो त, एएसएलको पछाडि फलब्याक गरेको एक्जिस र टेरर अगाडि हुनुहुन्थ्यो, टेरर पनि पछाडि डोममा छिरिसकेका छन्। र अब स्याडो चाहिँ डोरेमन र सागरको नजिकै हुनुहुन्छ। र एनएलजीको सबैजना यतै छन् है गाइस। सो सबैजना यतै छन्। D2Dको डुओ मात्र छ योपालि, ट्रियो छ त। वेयर is one? अर्को एउटा कहाँ हुनुहुन्छ? सन्देश ओपी पछाडि, स्याडो यता, जोकर ओपी कता त? ओके, वेयर हाउसतिर हुनुहुन्छ। र स्याडो चाहिँ अलिकति मुसिबतमा छ गाइस, एनएलजीको बिचमा चाहिँ। यो प्लेनको कच्चा आवाज आइरहेको यो च्याउ हुने गरी। प्लेनको आवाज हटिजा, कान खायो, दिमाग खराब। D2D joker OP यता एएसएलकोमा र स्याडो चाहिँ एनएलजीकोमा र D2D बाँडफाँड भएको छ दुईवटा स्क्वाडको बिचमा भने एक्जिसको अगाडि नै जोकर ओपी हुनुहुन्छ। एक्जिसको आवाज सुनिसकेका छन् यता जोकर ओपीले चाहिँ वान अन वानको फाइट हुन सक्ने। एक्जिससँग छ M762 बेरिल छ यता र एक्जिस घरभित्रै हुनुहुन्छ, अरू कोही पनि मेम्बर नजिकभित्र छैन अहिलेको लागि। र उता फायरिङ सुरु भइसकेको छ हाम्रो। र जोकर ओपी स्टिल आफ्नै पोजिसनमा चुप लाएर बसिरहेका छन्। उता I think स्याडोलाई फायर हुँदैछ होला, स्याडो ओके फल ब्याक गर्न सफल भएका छन् भने ओपी अनि गिरिगन जोकर ओपी, जोकर ओपीतिर हो। बल्ल कान आनन्द आयो यार। र एक्जिस्ट र जोकर ओपी नजिक नजिकै, जोकर ओपीसँग M762 एक्जिससँग सर्टगन जस्तो लाग्यो। र S12Kले जोकर ओपीलाई फिनिस गर्दै थाडै एक्जिसबाट नक एन्ड फिनिस भएका छन् D2 joker OP. D2D smoke हानेर लुट्ने प्रयास भने D2Dको अरू मान्छेहरू कहाँ हुनुहुन्छ त? D2Dको अरू पछाडि फलब्याक गरेका छन्, हल्का माथि गरिसकेका छन्। सो अहिले चाहिँ एनएलजी भर्सेस एएसएल हुनसक्छ। र साइकक्ससँग AKM छ, हाइपर ओपी अगाडि देखिरहेको छ। I think डोमतिर देख्न सक्छ होला साइकक्सले। हाइपर ओपी डोमभित्रै जस्तो लाग्यो होइन। अब डोम गिरी गनलाई पनि देख्यो भर्खरै, के गिरी गन पनि त्यहीँबाट देखेको। हाइपर ओपी स्टिलले त लुटपाट हान्दै साइकक्स मजाले हेर्दैछ र फायर लिन्छ कि नै त। हाइपर ओपी चल्दैछ र हाइपर ओपी 1 HPमा बचेका छन् झन्डै। नक AKM and 3Xको firing, bandage मात्रै छ हाइपर ओपीसँग। र एसएलहरू बिस्तारै सबैजना अगाडि आउने प्रयासमा हुनुहुन्छ होला। र स्मोक्सहरू पनि हान्दै यता। र गिरिगन getting knock down by साइकक्स र I think अब एएसएलको पुस आउन सक्छ है। सो एकजना चाहिँ निकै नै लो हुनुहुन्छ, एकजना नक हुनुहुन्छ भने फायरिङ। ओके, यता जानलाई अगाडि गइसकेका छन् एएसएलहरू। इभान्स अगाडि बढ्दै सुरुमा इभान्स लागेका छन्, यता रिभाइभ गरिदिएछ एनएलजीलाई। नेड फालेका छन्, नेड नै सुरुमा हान्नु ब्राङ ब्रुम बुम ब्राम हुनुपर्छ यता। र बुम बाम नेड जाँदै र गिरिगन getting taken down. Hyper OP स्मोक्समा हुनुहुन्छ। हाइपर ओपी भर्सेस एएसएलको कारण Hyper OP getting taken down by ASL र दुईजना चाहिँ यतै फिनिस हुनेछ भने बाँकीको एनएलजी कहाँ गयो त? वेयर is बाँकीको एनएलजी? बाँकीको एनएलजी फाँडी हानिसक्यो क्या हो? के बाँकीको एनएलजी चाहिँ यताबाट बाई बाई टाटा भइसक्यो जस्तो, यताबाट टाटा बाई बाई हानिसकेका छन्, यता माथितिर पुगिसकेका छन्। र हामीलाई अब फाइट लिनु छैन यता एएसएलसँग भनेर फलब्याक गरिसकेका छन्। र यता आइएनएफ र टिम ओल्ड नजिकै नजिकै, टिम ओल्ड होइन र Team old INF versus team old हुँदैछ यता। र लास्ट सिजनमा I think team ओल्डले यता एउटा स्क्वाड वाइप गरेको थियो, खतरै वाइप गरेको थियो। को थियो चाहिँ याद भएन, टिम ओल्डले वाइप गरेको थियो। टिम ओल्डको होम ग्राउन्ड हो इम्पाला, इम्पाला। ओके, आइएनएफ प्रकाशलाई हेरौँ हामी। प्रकाश अगाडि बढ्दै टिम ओल्डलाई फ्ल्याङ्क गर्ने प्रयास, I think INF पुस गर्ने र फेरि पनि पछाडि आउँदै I think कसले के कल दियो होला, के फल ब्याक, फल ब्याक भन्ने के छ। भोल्डेमोर्टले I think के स्पट गर्यो होला होइन, भोल्डेमोर्टलाई। भोल्डेमोर्ट डल्लु र डल्लु र भोल्डेमोर्ट चाहिँ हल्का अगाडि भने सुशील र प्रकाश चाहिँ पछाडि कभर फायरको लागि। टिम ओल्ड चाहिँ पुरा स्पिड भएर बसिरहेको छ। नेट आएको छ त, ओए भाइ खतरै ओभरकुक भयो त, तर नेट चाहिँ खतरा हानेको थियो तर ओभरकुक भयो है। कस्तो खतरै होला है। सो ओल्ड गर्ल फ्ल्याङ्क गर्न खोज्दै भने प्रकाश यता कुरेर बसिरहेको छ ओल्ड गर्ललाई। र ओल्ड गर्ललाई प्रकाश त्यहाँ छ भनेर देखेको छ कि छैन त, हेरौँ है त। र पिक लिँदैछन् आइएनएफ प्रकाश, नेट आएको छ भर्खर, नेट परेको छ। प्रकाश के पोजिसन थाहा छ आइएनएफ प्रकाश छ भनेर गर्ललाई। र आइएनएफलाई टिम ओल्डले घेरिसकेको छ र पछाडिबाट मेसिन ओपी आएर आइएनएफ डल्लो सुशीललाई एकै स्प्रेमा ढाले। भोल्डेमोर्ट पनि गेटिङ नकडाउन र थाडे प्रकाश मात्रै बाँकी। टिम ओल्डबाट गरलाई फिनिस नै गरिँदै प्रकाशबाट भने प्रकाश पनि फिनिस भयो। INF getting wiped out र गरलाई बचाउन सकेन जस्तो लाग्यो, के गरलाई चाहिँ बचाउन सकेन। र टिम ओल्डले चाहिँ एउटा प्लेयर लुज गर्दै फुल स्क्वाड वाइप हानिदिएका छन् आइएनएफले। ओके, मेसिन ओपीले देखाउनै पाएनन्। नाइस फ्ल्याङ्क थियो, दह्रो फ्ल्याङ्क एन्ड सही स्प्रे हानेर दुवैजनालाई एकै स्प्रेमा टुमटुम छ्या गरिदिएको छ। र EXR को अगाडिको D2D आउँदै, D2D versus EXR पनि लागेको छ। को यो के क्लाउन वाइटीको अगाडि छ, D2D को डुओ मात्रै बाँकी छ। D2D यताबाट जाँदैछ, सोलो सोलो एउटा एउटा गाडीबाट जान खोज्दै D2D छने चोपी टाढै पुगिसकेको छ। र एउटा अगाडि को छ, स्याडो अगाडि हुन्छ, आर्जेन्ट वाइटीको अगाडि स्याडो छ। र यताबाट गाडी लिएर भागेका छन्। सो फाइट चाहिँ हुँदैन जस्तो लाग्यो। D2D यताबाट फाइट नलिकन गएका छन्। भने नेक्स्ट फाइट जाँदा F1 क्याम्पो मिलिटारतिर पुग्न सफल हो कि भाइ, त्यहाँसम्मै गयो लुटेर। फेभरेट प्लेस भनेपछि फेभरेट प्लेस जसरी पनि जाने हो है। जोन जता परे पनि, प्लेन पाथ जता परे पनि, जसरी परे पनि जाने हो। नाइ मलाई त्यही ठाउँ जानु छ अरे नि त होइन। सो केओडीसँग लुट पुग्छ कि पुग्दैन त, हासिएन्डा मात्र लुटेपछि लुट खासै धेरै पाउँदैन। लडाकुसँग त मेडकिट पनि छैन, विष्ट वाइटीसँग एउटा मेडकिट छ, तिनवटा मेडकिट विथ ए फ्री कहाँबाट फेरि केडब्लुएन हेरेर। ओके, मिस्टर वाइटी र बोनी वाइटी भित्र छिर्न खोज्दै यता एड रनले दह्रो फायरिङ दिँदै बोनी वाइटी मिस्टर वाइटी दुवैजना खल्लास नक भएका छन्। र सिआरएफ गोल्डन मिराडो छ, गोल्डन मिराडोलाई चाहिँ नफुटाउने भनेको छ एड रनले, नक लिएर यतिकै छोडिदिएका छन्। र लडाकु पनि पछाडिबाट आउँदै, यता आउँदैन लडाकु, यता लडाकु फेरि पनि हासिएन्डातिर छिरेका छन् र बोल स्याकले लिन गएका छन्। बिस्ट वाइटीलाई पनि फिनिस गरेका छन् ह्याड रनले। र केओडी पनि यताबाट भाग्छ होला, फाइट लिँदैन होला, they will be running away, यहाँ पनि नजाने। र हामी जाउँ एनएलजी सागरतिर। सागरको अगाडि टिम 19 छन् नजिकै, टिम 19 SL होइन र, अनि 8848 रहेछ। ओके, 8848 रहेछ। एसएल चाहिँ जोनको के एजमा पुगेका छन् र EXR जोनभित्र छिर्दाखेरि भेट्न सक्छ यता एसएललाई भने D2D र हक पनि सँगसँगै छ। एनएलजी सागर हेर्नु यता, एनएलजी सागरसँग चाहिँ टिम 8848 नजिकै देखिरहेको छ है। 8848 पनि मुभ गर्दा बगी सगी लिएर मुभ गर्दै है क्याम्प गर्नु लाग्यो जस्तो लाग्यो, यतै बस्नु लाग्यो होला। सागर यता आउँछ कि नै त, सागर म्यापमा देखेर फायरिङ हुँदैछ यता 8848बाट सागरलाई हान्दैछ लाग्यो, डोरेमनलाई हान्दै रहेछ। डोरेमन गाडी डुम डडाम बुम बडाम एन्ड फिनिस भएका छन्। र अन्तर्पी हर्न बजाउँदै सिटी बजाउँदै आफ्नो साथीलाई बोलाउँदै एनएलजीबाट सागर मात्रै बाँकी छ। सागर यता लुटपाट हान्दै हुन्छ वेयर हाउसतिर भने हकको अगाडिबाट D2D जाँदैछ यता। D2D okay position खोज्दै हिँड्दैछ, तर पोजिसनमा चाहिँ पुग्न बाँकी छ र बिच बिचमा स्क्वाडहरू भेटघाट हुँदैछ, तर चाहिँ फायरिङ चाहिँ खाएको छैन कसैबाट र बचेर जान सफल भइरहेका छन्। हकको पनि दुईजना मात्रै छ यता, डुओ डुओ नै धेरै छ है।
सो सुरुमा नै डुओ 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 बाँकी हुन थालिसकेको छ धेरै जसो टिमको। स्टिल ओके, एक्सआर पावर ग्रिडतिर जाँदै एएसएलहरू त्यही हिलको तल अर्को हिलमा हुनुहुन्छ भने लज लियोनेसमा फोर स्ट्रोकहरू हुनुहुन्छ। चुम्मा सेराबाट एसएमजी आउन खोज्छ। एसएमजी टिम ओल्ड पनि इम्बालाबाट जोन छिनेको छ। एलहजारमा यो है एफओएन क्याम्पो मिल्टारमा जोन क्याम्पो मिल्टारमा छँदैछ भने सान मार्टिनमा केडब्लु आयनहरू हुन्छ। र खोइ त अरू चाहिँ खासै छैन भने हक र D2Dको फाइट पर्न सक्छ पर्न त है। D2D अगाडि नै छ छन त गाडीबाट मुभ गर्दै जसो कता जान्छ थाहा छैन, त्यहीँ रोकेको भए चाहिँ फाइट पर्थ्यो। र यता एएसएल भर्सेस EXR हुन लागेको छ, एउटै ठाउँबाट गाडी जाँदैछ र EXR गाडी भेट्छ कि भेट्दैन त भर्खरै अगाडि थियो कि बुलजाईहरू पनि पछाडि पनि आउँदै रोडबाट जाँदैछ EXRहरू र गन्ड्याङ गुन्डुकबाट एएसएल जाँदै यता केडब्लुआइएन चाहिँ सान मार्टिनमै छन् भने एएसएलहरू हाई ग्राउन्डमा गएका छन् सान मार्टिनको र केडब्लुआइएनले हान्न सक्छ। केडब्लुआइएन अगाडि नै छ र बुलजाईलाई फायरिङ बाई फ्रेन्जी, बुलजाई बसबाट भाग्दैछन् र फायर खाँदै फायर सर्ट चाहिँ कनेक्ट भएन र EXR सान मार्टिनबाट भाग्न सफल भएका छन् भने माथिबाट एएसएलले हेर्दै हुन्छ। यता एएसएलले चाहिँ ओके यता खोइ मार्सललाई देख्ला जस्तो लाग्यो, मार्सललाई देख्ला जस्तो लाग्यो भने देखेन। एएसएलको चारजना छ यता M16 scope हान्दै क्यार9 हान्दै मार्सललाई ताक्दै बसिरहेका छन् र EXR move हुँदै को टिम 3तिर पुगेको छ, एलएफपीतिर पुगेका छन्। एलएफपी यतै हुनुहुन्छ। एलएफपी पनि गाडीबाट मुभ गर्दै थियो, I think बाटोमा भेट्यो जस्तो लाग्यो। सो रोटेसनमै धेरै टिम्सहरू भेट्यो तर फाइट चाहिँ कतै पनि खासै भएन र EXRको चाहिँ फुल टिम स्प्लिट भइरहेको छ यता, फुल टिम स्प्लिट छ। आरजेड वाइटी चाहिँ बाँकी हुनुहुन्छ, दौडेर आउन खोज्दै I think यता एएसएलले भेट्न सक्छ है फेरि आरजेड वाइटीलाई। एएसएल इभन्स भोगीबाट माथि जाँदै सो आरजेड वाइटी जान सक्छ होला भने EXR move गर्दै एलएफपी पनि भेटेन। D2D पनि जोनमा छिरेका छन्। हक र एसएमजीको फाइट पर्ला जस्तो, ब्लू जोनको एजमा छन् हक। तेजला, ओ तेजला पनि छ त, तेजलालाई कस्तो नदेखेको, जोन बाहिरै बसिरहेको रहेछ त। हामी हकतिर हेरौँ, हकको पछाडि एसएमजी आउँदैछ। सबैजना गाडी गाडीमा गाइस, गाडी गाडीमा फाइट चाहिँ कतै खासै परेन, सबैजना गाडी टु गाडी अगाडि बढ्दै भने यता हक टक्सिक अगाडि नै छ, गाडी रोकेर बसिरहेको छन्। एसएमजी अगाडि आउँदै एसएमजी भाइपरको गाडी देखेको छ र फायर हान्दै भाइपरलाई, Viper getting taken down by Toxic र पछाडिबाट एसएमजीको अर्को मेम्बर पनि हुनुहुन्छ यता फ्रिजी हुनुहुन्छ र भाइपरलाई फिनिस हान्छ होला। भाइपर चाहिँ फिनिस हान्ने प्रयास र फिनिस हान्ने प्रयासमा Toxic getting knock by Freezy, Toxic चाहिँ अब फिनिस हुन्छ होला भने आर क्लासरलाई हामी तल देख्न सक्छौँ। आर क्लासरको गाडी तल आउँदैछ र यता एसएमजीको फुल स्क्वाड नै छ। सो के गर्छ हेरौँ यता गाइस। यता रिज पछाडि छ, सो एसएमजीलाई देख्न सकेन आर क्लासरले। त्यसलाई बनी खसेर नकुदै फल ड्यामेजबाट। एन्ड केडब्लुआइएन र कुन चाहिँ टिम हो यो? ओके आरजेड वाइटी केडब्लुआइएन नजिकै र जोनभित्र काचकुच हुँदै धेरै धेरै टिम सँगसँगै परिसकेको छ भने एफओएन पनि जोनभित्र छिर्दै लडाएको चाहिँ एनएलजी सागर अझै पनि बाँकी हुन्छ। एलएफपी पनि हल्का बिचमा, एएसएल चाहिँ सेन्टरतिर पुगेका छन् भने ओके त आर क्लासरलाई नै एकैछिन हेरौँ गाइज, एसएमजीलाई हान्छ कि के गर्छ हेरौँ है। जोन गयो भने त गाडी पड्काइदिइहाल्छ, सो कुर्नुपर्ने छ यता आर क्लासरले। सो फाइट लिन्छ कि फाइट लिन्छ जस्तो लाग्यो मलाई आर क्लासरले। ओके एसएमजीहरू स्टिल यतै बसेर हेरिरहेका छन्। I think are क्लासरको गाडी देखेको नै त। र रेड जोनबाट SMG Viper getting knock down. I think यता दुई तिनजना नक भयो भने त आर क्लासरलाई मस्ती नै हुनेछ है। ओके एक दुईजना नक भएन। सो केडब्लुआइएनले चाहिँ आरजेडएन वाइटीलाई स्पट गर्दै फिनिस नै हान्दिएका छन्। केडब्लुआइएन फ्रेन्जीबाट नक एन्ड फिनिस भएका छन्। प्रमोदले रिभाइभ दिएछ भाइपरलाई, यता रेड जोन खाइदिइराख्यो अब। स्टिल एसएमजीहरू यता कम्पाउन्ड होल्ड गरेर बसिरहेको छ। यता कम्पाउन्ड होइन, कम्पाउन्ड के भन्ने यार, हिलमा बसिरहेको छन् होइन, रिसिज लिएर। जोन चाहिँ हल्का अगाडि नै धेरै नै अगाडि छ र फोर स्ट्रोक पनि जोनको ब्लू जोनको एजमै बसिरहेको छ भने एसएल र एलएफपी नजिक नजिकै छ, फाइट लिन सक्ने। 8848 पनि हाई ग्राउन्डमा छन् र तल एफओएनहरू हुनुहुन्छ। ड्रपमा के छ त खै, ड्रपमा जाउँ होइन, ड्रपमा के छ त? ड्रपमा छ डिबिएस र माथिको ड्रपमा के छ त?
क्याम्पै गरौँ।
माथिकोमा भाइ डिबिएसै डिबिएस के हो? ड्रप त कामै लागेन त। कसले चलाउँछ डिबिएस मिरामारमा? कसैले पनि चलाउँदैन होला। एसएमजीहरू मुभ गर्दैछ, आर क्लासर पनि मुभ गर्छ, जोन पनि आउँदैछ बिस्तारै भित्र। सो सबैजना भित्र मुभ गर्दै आर क्लासर जोन बाहिर परिसकेका छन्। बिस्तारै जोन सर्दै र टिम्सहरू काचकुच हुँदै सबैजना सेन्टरतिर काचकुच भएर आएका छन् है। एलएफपी, एएसएल, इएक्सआर, एफओएन, 8848, तेजला सबै एउटै ठाउँमा। तेजला जाँदै एलएफपीलाई भेट्ने छ। I think तेजला भतिज मात्रै हुन्छ होला। गन सर्ट्स आउँदैछ यता
म के
भतिजलाई, भतिज चाहिँ झरेर कभरतिर बसिरहेका छन्। एलएफपीको फुल स्क्वाड कम्पाउन्ड होल्ड गरेर बसिरहेको छ। भतिजलाई हेर्दै हुनुहुन्छ टाइकुन एक्सआर र तेजला र फोर्सोक पनि सँगसँगै आउँदैछन्। एसएमजीहरू जोनको एजमा पुगिसकेका छन् भने कति अलिकति जुमै गरिदिनु होइन। स्टिल भतिजलाई हेर्दै स्कोप गर्दै भतिजलाई नै हेर्दैछन्। तेजलाको बाँकी मेम्बर कहाँ हुन्छ थाहा भएन है। केडब्लुएनको मार्सल एकजना देखिरहेको छ। केओडी कहाँ पुग्यो त? केओडी, वेयर is केओडी? ओ केओडी धेरै माथि तोरे उमादामा आउमादामा पुग्छ र जोनको माथि कोही पनि छैन त, सबैजना तल तल एरियातिर छन्। अरे भाइ माथिको एरियामा त कोही पनि छैन। क्रेडर फिल्ड्स ला कोब्रेलातिर कोही पनि छैन, ओएसिसमा पनि कोही पनि छैन। र केओडीलाई आनन्द, जोन माथि सिफ्ट भयो भने चाहिँ 8848 र केओडीलाई आनन्द हुनेछ। सागर एनएल सागर पनि बचेको बचे नै हुनेछ है। सो एसएमजी गाडीबाट अगाडि आउँदै इएक्सआरको अगाडि पुगेका छन् भने त्यसलाई भतिजलाई पुस आयो जस्तो छ यता। पुस आइसकेको छ यता एलएफपीबाट र एलएफपीको फुल स्क्वाड नै छ। भतिज एक्लै हुनुहुन्छ, M4 बोकेर बसिरहेका छन् र M249 भएको भए चाहिँ मजा आउँथ्यो, सबैलाई पर हान्न सके हेर्न पाउँथे। र M4ले चाहिँ गाह्रै पर्ला। नेट कुक हानेका छन् र नेटले हल्का हल्का ढोका पनि लगाइदिएका छन् र म्याड म्याक्स आफैले ढोका बन्द गरेको थिए र नक भयो यार। ए हँसायो यार भर्खर लास्टै हँसायो। र नेट आएको छ पछाडिबाट भतिजलाई र भतिज गेटिङ नक डाउन र आफ्नै नेटबाट फिनिस हुनु गए पनि पुग्छ। र म्याड म्याक्स चाहिँ भर्खर एकदम के गरेको कमेडी भएको थियो क्या भर्खर म्याड म्याक्सलाई। ढोका बन्द गरेर नेट भित्र पऱ्यो, बाहिर जाउँ कि भित्र जाउँ, बचाऊ बचाऊ भन्ने जस्तो भयो। र अझै भन्दै थिएँ जोन माथि सरेर 884लाई एनएलजीलाई मात्रै फाइदा भयो र सबै टिम अब यता डाङ डुङ फाइट पर्ने भयो जस्तो है गाइस, सबैजना तलै छन्। र तेजलाले यता एलएफपीलाई हेर्दै हुनुहुन्छ, तेजलाको बनी र किङ मात्रै हुनुहुन्छ भने र कतिवटा टिम छ। ओके एफओएन एसएमजी चाहिँ भित्र छिर्दै नै छन् र ड्रप एउटा 884तिर छ। एओईको फाइट पर्दैछ यता। एओईले I think D2Dलाई नगऱ्यो होला। एक्सआर मुभ गरेर D2Dबाट अगाडिबाट गएका छन् र खै एओईलाई हेरौँ न, एओईलाई नगरेको गारा र इटाची मात्र हुन्छ, एओईको पनि डुओ मात्र छ र टिम ओललाई हान्दो रहेछ कि टिम ओल पछाडि हुनुहुन्छ। टिम ओल रिभाइभ हुँदै मेसिन ओपीले विवशलाई रिभाइभ गर्दैछ। ओके मिनी सिनी टपटुप टपटुप सबै हान्दै जोन बाहिर फाइट लिँदैछ यता र तेजलाले सेल एलएफपीलाई हेर्दै बसिरहेको छ। अब नि टिम ओललाई ड्यामेज दिँदै एओईबाट यो पर्पल ड्रेस चाहिँ कहाँबाट पाउँछ, सबैसँग छ त बा। र इगो ओपी अगाडि आउन प्रयासमा र गाराको मिनी 14को टपाटप खाएका छन्। र इगो ओपी कभर चाहिँ ससो अहिले फिनिस हुन चाहिँ सक्दैन जस्तो लाग्यो भने माथिबाट इटाचीले फिनिस गर्नलाई पोजिसन लिन जाँदैछ र विवशलाई देखिरहेको छ। विवशलाई पनि टपाटप M16 दिएछ। इगो ओपीलाई फिनिस गर्ने प्रयास हुँदैछ इटाचीबाट, टप टपाटप टप टपाटप, तर चाहिँ फिनिस गर्न सकेनन् र फायर आउनु चाहिँ इटाचीलाई पनि र Itachi getting damage by team old र जोन आउन ओन्ली 10 सेकेन्ड्स बाँकी छ। 10 सेकेन्डमा जोन मुभ हुँदै भने जोन बाहिर फाइट लिने is not a good idea right now मिरामारमा चाहिँ, किनभने जोन निकै नै टाढा छ, अझै बिचमा धेरै टिम छ र गाराले फेरि पनि नगर्दै मेसिन ओपीलाई विवश मात्र बाँकी र विवश जोन ड्यामेज खाँदै बसिरहेका छन्।
इताचीले विवशलाई देखिरहेको छ र टप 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 and team all will be finish होला अब यता। र मेसिन ओपीलाई किल कन्फर्म गरेर मेसिन ओपी पनि फिनिस हुँदै र यता टिम ओलको गाडी सबै ड्यामेज छ। I think अब चाहिँ भित्र छिर्न खोज्छ होला जोनमा।
चिन्ता मात्रै
र जोनमा छन् एएसएल एसएमजीको फाइट पर्न लागेको छ जस्तो लाग्यो गाइस। हाई ग्राउन्ड लो ग्राउन्डमा छन्। एसएमजी दुवै हाई ग्राउन्ड होला। र एएसएल साइकक्सले एसएमजी प्रमोटलाई नगरेको M20 M24 खोपडी हानेका छन्। माथि ग्राउन्ड चाहिँ एएसएल नै माथि रहेछ त एसएमजी भन्दा। स्टिल स्कोपिङ गरेर एएसएलले पुस गर्न लागेको जस्तो लाग्यो। एएसएल एक्जिस्ट चाहिँ अगाडि बढिसकेका छन्। टेरर फ्ल्याङ्क हान्न खोजेछ, बगीबाट घुम्दैछन् भने फायरिङ हुँदैछ एक्जिस्टलाई हेर एक्जिस्ट अगाडि बढ्दैछन्। एक्जिस्ट M762 barrel बोकेर गाडी दौडिँदै एसएमजी भाइपर र प्रमोदतिर हेर्दै हुनुहुन्छ भने फ्रिजी र गच्छीलाई चाहिँ यता टेररले हेर्न जाँदैछ। त्यसलाले चाहिँ एलएफपीलाई देख्नु एक्जिस्टले नक गर्दैछन् प्रमोदलाई यता टेरर एक्सलाई, टेरर एक्ससँग दिन्छ कि टेरर एक्ससँग छैन। र प्रमोद अब रिभाइभ हुनुपर्ने छ भने फ्रिजी रिभाइभ हुँदैछ, भाइपरबाट रिभाइभ हुँदैछ। फ्रिजी चाहिँ माथि बसिरहेका छन्। एसएमजी गच्छी पनि के अर्को मान्छे गच्छीतिर हेर्न त होइन, गच्छीतिर फाइट पर्ला छ।
त्यहाँ भेट्छ होला।
टेरर एक्स र इभन्स फ्ल्याङ्क हानेर आउनु लागेका छन् त्यही एरियातिर। गच्छी त्यही एरियामा बसिरहेका छन् कि अगाडि आउँछ भनेर पहिल्यै पोजिसन लिएर बस्दैछन् यता।
एकमै छ।
र यस ओके तलबाट घुमेर आउँदै रहेछ भाइ, कत्रो ठुलो रोटेसन। र गच्छीले स्पट गर्दै एएसएललाई फायर गरेका छन्। सर्च चाहिँ कनेक्ट भएन तर भगाउन चाहिँ सफल भएका छन् है। र टिम 20 पनि देखिरहेको छ यता। ओ इताची तल आइपुग्दै इएक्सआर पनि तल छन्। इताची गाडीमा आउँदै तल गाडी रोकेको छ भने एसएमजी माथि नै छन् है। र कसले देख्छ गाइस? के विवश गाडी पड्काएर सुसाइड गरे जस्तो, सुसाइड गरे जस्तो। जोन बाहिर थियो भने जोन ओके ओएसिसतिर जोन पर्दै भाइ, जोन त कस्तो खतरा सिफ्ट भएको त। र एएसएल माथि जाँदै 8848तिर जाँदैछ र एएसएलको दुईजना माथि रहेछ, तल दुईजना हुनुहुन्छ। र एओई जोन बाहिर छन्। एफओएन ओएसिसमा पुगिसकेको छन्। एनएलजी सागर घुमेर अझै पनि आउँदैछन्। र केडब्लु आयनको दुईजना आउँदै एएसएल र 8848को फाइट पर्ला जस्तै। एएसएल पनि हाई ग्राउन्ड हिलमा हुनुहुन्छ भने माथिसम्म चाहिँ ओके 8848हरू हुनुहुन्छ। र यता फायर गरिसकेको छ एएसएललाई 8848ले, सो त्यही भएर भागिरहेछ। यी मेगाट्रोनले फायर दिँदै र एएसएल इभन्सलाई ध्वस्तै चकनाचुर बनाइदिएका छन्। र यो इताची पनि फिनिस हुँदै गच्छीबाट गाडी पड्काएका छन् जसलाई यो गारा पनि छैन क्या हो, गारा पनि फिनिस भयो जस्तो त। गारा कसरी फिनिस जोनबाट गयो। र एसएलको तिनैजना आइपुगेका छन् र मेगाट्रोन्सतिर हेर्दै हुन्छ, मेगाट्रोनसँग बिच छ र साइकक्सलाई पनि नगरेर मेगाट्रोन डोमिनेट हान्दैछ यता। एउटा मिठो नेट गयो भने त मस्ती हान्न सक्छ। र 884ले अर्को ठाउँतिर पनि फाइट लिँदैछ र साइकक्सलाई फिनिस गर्ने प्रयास, कार 98 हानेर फिनिस गर्ने स्प्रे गरेको भए सजिलो हुन्छ होला। र स्मोक हान्दैछन् यता। र 884ले मेगाट्रोनलाई चाहिँ ब्याकअप दिएन गाइज, एएसएलसँग फाइट लिन्छ। र यता 884 noob is knock down र मेगाट्रोन पनि नक हुन सक्नेछ गाइज, एक्जिसले हान्यो भने चाहिँ यता रिभाइभ एएसएल गेटिङ रिभाइभ। र एलएफपीको फाइट पर्छ, एलएफपी र फोस्टोको जोन बाहिर फाइट र भाइ क्लिक मात्र गरेको एलएफपीले चाहिँ फोस्टोलाई वाइप गरिदिएका छन्। र एएसएलले तल फायरिङ गरिदिएछ यता र ASL exist getting knock down by XR bullseye र टप टप टपाटप दिँदैछ इएक्सआरले। केओडीहरू पनि तलबाट आउँथ्यो 884 मेगाट्रोन एएसएल टेरर एक्सले नगर्दै र हक आर क्ल्यासर बगीबाट आउँदै केओडी लडाको गाडीबाट मजाले लिन एन्ड सर्ट हानिदिएका छन्। 884 I think एएसएललाई पुस गर्छ होला। एएसएलको दुईजना मेम्बर डाउन हुन्छ र 848 पुसको लागि तयारी गर्दैछन्। रक्स एन्ड हन्टर रोपी अगाडि बढिसकेका छन्। नेट कुक गर्दै अरक्स अगाडि बढ्दै र ओके एएसएल फिनिस भएका छन्। एएक्सआरले फिनिस गरे जस्तो। या एक्सआर क्लाउन वाइटीले लास्ट मेम्बरलाई डाउन गरे। एएसएल गेट्स वाइप आउट र 848 यता माथि हुनुहुन्छ।
भने KWIN पनि उताबाट आउन खोज्दै र टिम कतिवटा बाँकी हुन्छ? टिम चाहिँ 6वटा टिम बाँकी हुनुहुन्छ। र टिम KOD, SMG, FON, EXR, 8848 र KWIN बाँकी हुन्छ भने जोनमा ओन्ली 8848 हुन्छ। FONलाई जोन छिर्न खासै गाह्रो हुँदैन। KWIN पनि आनन्दले छिर्नेछ भने EXR, KOD र SMGलाई चाहिँ हल्का गाह्रो पर्नेछ। त्यो लो ग्राउन्डबाट माथि आउनुपर्छ। KOD मार्सलले 8848लाई आन्दैछ, तल FONहरू हुनुहुन्छ। फेरि जोनको एजतिर आइसकेका छन् KWINहरू, यता कम्पाउन्ड रहेछ त। सो तलबाट FONले चाहिँ दिन सक्छ। फेरि के तलबाट फायर दिँदै ह्याड्रोनलाई दह्रो सर्च पर्दैछ, तर हाफ एचपी मात्र भएको छ। नक चाहिँ भएन, बुललाई पनि ड्यामेज परेको छ। र KWIN दुइटा टिमको बिचमा र फ्रेन्जी ओके गाडीबाट मस्ती अगाडि गइसकेका छन् र जोनको सेन्टरतिर पुगेका छन्। ओके भाइ, र नुबतिर, ओके नुबले माथिबाट हेर्दैछन् है। र ओके यता घरतिर हेर्दै हुनुहुन्छ यता 8848 नुबले र मार्सललाई देखेका छन्। मार्सल नक हुन्छ कि क्या हो के देखिरहेको छ गाइस। माथिबाट फायर नुबलाई पनि रिटर्न फायर आउँदै मार्सललाई सर्च दिएनन्, के त फ्री सर्ट थियो भर्खर त। र मार्सललाई सर्ट दिँदै र Marshal getting knock down by 8848 Noob, tin तपाटप and getting knock down. मार्सललाई revive दिन तल जानुपर्नेछ। फ्रेन्जी चाहिँ जोनको सेन्टरमा भने 8848को पछाडिबाट KOD पनि आउँदै। मेगाट्रोनलाई हेरौँ है, मेगाट्रोन माथि गएछ, तलबाट KOD आउँदैछ। KODको आवाज सुन्यो कि नै त मेगाट्रोनले? ओके, I think जोनभित्र नै मुभ गर्दैछ, किनभने ब्लू जोन आइसकेको छ। सो जोनभित्र मुभ गर्ने प्रयासमा हुन्छ र SMG र FON के भयो? ओके, SMG versus यता FON हुँदैछ है। र सबैजनाको लगभग सबैजनाको धपाटप फाइट पर्नेछ। फ्रिजी यता हुन्छ, कट्टु चोरले फ्रिजीलाई खोज्न खोज्दै, कट्टु चोरलाई हेरौँ, कट्टु चोरले किल चोर्छ कि के गर्छ है गाइस। फ्रिजी युकललेबाट जानु खोज्दै हो भने गच्छी र प्रमोद माथि हुन्छ। गच्छी ड्रप पछाडि र रेड डेभिलबाट आएको छ ग्रेनेड। ग्रेनेड चाहिँ परेन, हल्का पछाडि छ ग्रेनेड। र जेआरले फायर गर्न खोज्दै गच्छीलाई, तर जेआर चाहिँ नक भएछन्। कट्टु चोर जोन बाहिर, फ्रिजी जोनभित्र आउन खोज्दै र फायरिङ दिँदै र सबैजना लोमा हुनुहुन्छ र EXR clown waiting यता नक भएका छन् भने FON red devil पनि नक हुँदै SMG getting knock down as well, SM promoter गच्छी नक र फ्रिजी मात्र बाँकी हुनुहुन्छ भने FON revive दिन खोज्दै माथि EXR र 8848को फाइट पर्दैछ। SMG यता वाइप भएका छन् भने 8848 तल पुस गर्न जान खोजे। MK को spray and EXR bullseye getting knock down, revive दिँदैछ यता क्लाउन वाइटीलाई भने हन्टर ओपी तल बढ्दै हन्टर ओपीले हरोक्सलाई रिभाइभ दिँदै र के त क्लाउन वाइटी पनि रिभाइभ दिन खोज्छ। एल्फा के भयो, मेरो स्क्रिन किन हलिरहेको छैन भने स्क्रिन नहलिरहेको थियो यार भर्खर। Alpha getting taken down by Hunter OP, MK को spray and getting taken down र EXR getting wiped out by 8848 भने KWINले तर FONलाई दिँदैछ। FON चाहिँ जोनको बाहिर हुन्छ, KWIN र 8848 मात्र जोनमा हुन्छ र FON कट्टु चोर अगाडि आउनु प्रयासमा र ह्याड्रोनको दह्रो स्प्रे र नक भएन, ओके सर्ट चाहिँ कनेक्ट भएन ह्याड्रोनको 4x वाला स्प्रेमा। डाइनोसोर ब्याकप्याक यार, खतरा खतरा ब्याकप्याक छ यार। ओके M24 हानौँ कि M4 हानौँ भइरहेछ यता र आर्जेन वाइटीलाई सर्ट परेको छ। आर्जेन वाइटी गेटिङ टेकन डाउन र जेआरबाट सर्च एन्ड ह्याड्रोन पनि नक डाउन। मार्सल होइन, मार्सल तल हान्दै यता फ्रेन्जीले आर्जेन वाइटीलाई नक हान्दै FON कट्टु चोर पनि डाउन बाई हन्टर ओपी भने JR मात्रै बाँकी हुनुहुन्छ FONबाट। र कट्टु चोरलाई रिभाइभ दिनु त गाह्रै पर्ला होला, कट्टु चोर हल्का माथि हुनुहुन्छ। 8848 पनि जोनमा र केरलाको फुल स्क्वाड ह्याड्रोन रिभाइभ भइसकेका छन्। JR still revive दिन खोज्दैछन् कट्टु चोरलाई, रिभाइभ दिन सक्छ क्या? रिभाइभ दिन सफल हो यसलाई। बुल तल जान, फ्रेन्जी तल जान खोज्दैछ, बुल भन्न थिएँ मैले, फ्रेन्जी तल जान खोज्दै नेट कुक हान्दैछ। नेट चाहिँ हल्का अगाडि पऱ्यो सर, कट्टु चोरलाई रिभाइभ दिन सकेन यता। र माथिबाट 8848को फायरिङ तल नेट गएको थियो FONलाई, नेट चाहिँ परेन भने के बुल नक भएका छन् यता। र 8848 अगाडि आउँछ होला अब बिस्तारै। मार्सल बुललाई रिभाइभ दिएछन् र स्मोक सानेर 8848 अगाडि बढ्न खोज्दैछन् भने तिनवटा स्क्वाड र डुओको सिचुएसन र FON JR अगाडि बढ्न खोज्दै के फ्रेन्जीले ड्यामेज खाएका छन् र केडब्लुआइएन दुईवटा टिमको बिचमा पर्दै 888 र एफओएनको एफओएन डोर एफओएन जेआर अगाडि बढ्दै नगर्ने प्रयास, जेआर गेटिङ नक डाउन भने माथिबाट 8848को सर्च आउँदैछ। कट्टु चोट बाँकी छ एफओएनबाट, माथिबाट 8848 डर आउँदै र फ्रेन्जी होल्ड गर्न खोज्दै नुब अगाडि बढिसकेका छन्। नुबले स्पट गर्छ किन त नुबले कसलाई स्पट गरेको छैन, अगाडि बढ्न खोजेको अझै पनि र फ्रेन्जी अगाडि नुबले I think फ्रेन्जीले छ नेट कुक गर्दैछ फ्रेन्जीलाई हान्नु। अल रक्स अगाडि बढिसकेका छन्, रक्स अगाडि बढ्दै भने एफओएन चाहिँ वाइप भएका छन् र मिठो नेट बाई नुब र केडब्लुआइएनको दुईजना नकडाउन, बुल र ह्याड्रोन मात्र बाँकी, ह्याड्रोन रिभाइभ दिँदैछन् यता र फ्रेन्जीलाई चाहिँ फिनिस नै गरिदिएको छ भने तलबाट आउन खोज्दैछन् अल रक्स, खोज्दै माथि मार्सल हुन्छ, मार्सल नकडाउन, ह्याड्रोनले अरक्सलाई नक गर्दै र ह्याड्रोन मात्रै बाँकी छ केडब्लुआइएनबाट। ह्याड्रोनले फिनिस गर्न खोज्दै थियो भने 8848बाट चाहिँ फिनिस भएको छ र chicken dinner by 8848 with 10 kills र सेकेन्डमा हुन्छ केडब्लुआइएन विथ 8 किल्स एन्ड एफओएनको छ 4 किल, त्यसपछि छन् EXR with 2 kills, त्यसपछि एसएमडी छन् with 2 kills and KOD with 1, LFP with 5 kills, ASL with 3, D2D को छ 1 किल, हकको 0, फोर स्ट्रोकको 0, तेजलाको 1, एनएलजीको 0, एओईको 2, टिम ओलको 4 किल्स, आइएनएफको 1 किल र थर्ड म्याप पनि सकेको छ। थर्ड म्याच चाहिँ 8848ले लगेका छन् र लास्ट म्याप इराङ्गल हुँदैछ गाइज। सो इराङ्गललाई पनि stay tune, keep on watching र हामी फेरि पनि आउनेछौँ with the next map.
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all. But in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all. But in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all. But in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all. In the end, it doesn't even matter.
Yeah, she's got some nice long hair and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated. But that only makes it better, and it's got me so fixated. And I'm not the type to wait around, I've never hesitated. But she's got me captivated, so the game, I'm gonna play it, yeah. She's got a body like a coke thing. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. She's got a body like a coke thing. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. I want that body, baby, show me. Yeah, I heard you look good in a sundress. I heard you look good when you're undressed. I heard you like to get away. I heard you like to stay out late. I heard you had a couple boyfriends. I heard they didn't treat you right. I heard you're hated by your girlfriends, 'cause all the guys want you tonight. Yeah, they say she's too hot, they say she's too cold. Where she came from, nobody really knows. They say she looks young, but say she acts old. From everything I've heard, she gets out of control. And all the boys say she was sent from the heavens. But I'm not too sure that this girl is a blessing. She's got the devil's eyes and they'll cut you like a weapon. She's stuck in my mind like a bad obsession. Got bad intentions. She's got a body like a coke thing. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. She's got a body like a coke thing. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show me. I want that body, baby, show me.
She says that she loves me, she just wants to fuck me. Got me feeling something, got me feeling nothing. Alcoholic junkie, says she thinks I'm funny. Think I might get lucky, spending too much money. She says she wants my necklace, put her on the guest list. Hope I don't regret this, hope I don't regret this. I'm feeling hella reckless, cashing all my checks rich. Hickeys on my neck shit, she's on the offensive. I do not know my set list, still I'm gonna get lit. Yeah, I have a death wish, live until I'm breathless. I'ma stay progressive, she gon' stay obsessive. Life is so expensive, do everything excessive. I think my brain's defective, yeah. Can't think when she's aggressive, yeah. She snuck into my section, yeah. You think I'd learn my lesson, yeah. And we ain't getting no sleep. These girls don't even know me. Like Drake, I'm getting trophies. You want it, girl, then show me, yeah. And we ain't getting no sleep. These girls don't even know me. Like Drake, I'm getting trophies. You want it, girl, then show me. 'Cause we ain't getting no sleep, yeah. No, we ain't getting no sleep, yeah. She's sitting up in the front of the class, using that ass, she gonna pass. Keeping her pad and her pen in her lap. She been so bad with the men in her past. Now she just want the professor so bad. I'll give her lessons that she never had, like taking a freshman and teaching her math. I'll keep her guessing until she a grad. She always leaves them guessing, they don't know what's next, man. Learned it from the best, man. She loving every lesson with hands-on sessions, points for attendance. She asks a lot of questions, I answer with my presence. I sit back while I'm texting, said she wants to get in, said she'll bring her best friend. Know what happened next, man, you know what happened next, man. Treat her like a guest, man. Rolling out the best, man. She had a confession.
Okay guys, welcome back. हाम्रो final game for tonight. Start time 9:25 नै थियो। सो स्टार्ट टाइम चाहिँ भइसकेको छ। इराङ्गल हो हाम्रो फाइनल म्याप। एन्ड र खै को को टिम आयो त खै, एलएफपी एसएमजीहरू आइसकेका छन् र टिमोरको ट्रियो छन्, फोर्सोको डुओ छ, F1को पनि डुओ छ। त्यसपछि D2D with full squad, EXR trio छ, हकको ट्रियो छ, टेस्लाको फुल स्क्वाड, एएसएलको ट्रियो, केडब्लुएन र एनएलजीको फुल स्क्वाड, केओडीको ट्रियो, एलिट फोर र एओईको फुल स्क्वाड जस्तो लाग्यो है। सो स्टार्ट पनि भइसकेको छ। र यो गेम चाहिँ कसले खान्छ गाई गाइज गाइज गाई होइन गाइज। यस्तै हो, टङ स्लिप हुँदै गर्छ गाइज होइन। यस्तो hello channel, welcome to my guys भन्ने जस्तै हो। 52 प्लेयर्स मात्रै र ओके यो गेममा चाहिँ प्लेयर्सहरू कम छन् अनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, ओके पाँचवटा ट्रियो छ र दुईवटा डुओ छ। ओके पाँचवटा ट्रियो, दुईवटा डुओ र बाँकी सबै फुल स्क्वाड नै छन्। र 17 टिम्स रहेछन्। ओके 17 टिम्सहरूले जोइन गरेका छन् यो म्याच। र प्लेन पाथ चाहिँ हाम्रो मिलिटरी र नोभोबाट बिचोबाट जाँदै पोचिङ्की टु सुटिङ रेन्जतिर जाँदैछ। र ओके लगभग सबैजनालाई फेभरेबल नै हुन्छ होला यो प्लेन पाथ चाहिँ, जहाँ पनि जान सजिलो छ। हल्का सेन्टरतिर नै छ plane path. Tesla will be going to military base. मिलिटरीमा टेस्ला र कसको फाइट पर्थ्यो जहिले पनि केडब्लुआइएन हो अनि केओडी होला। आजभोलि केओडी मिलिटरीमा जाने गर्छ क्यारे होइन। र 8848 नोभोमा जाँदैछन्। टिम 13 is Tesla, र टेस्लासँग कोही गएनन्। ओके योपालि टेस्ला मात्र छन् यता मिलिटरी बेसमा है। हिजो केडब्लुआइएन गएको जस्तो लाग्यो र केओडी मिल्तामा जाँदैछ भने अरू टिम्स कता जान्छ थाहा भएन गाइस। सो सबैजना जाँदैछ। केडब्लुआइएन होइन पोचिङ्की गएको थियो या अस्ति, पोचिङ्की झर्दा हिजो गएन के अरे।
अस्ति पोचिङ्की गएको थियो। केडुलाई चाहिँ I think drop experiment गर्दै यसलाई यताउता लोकेसन जाँदैछन् भने मोस्ट अफ the teams चाहिँ अब प्लेनबाट झरिसकेका छन् र टिम हक र एओई चाहिँ जोजो पुलतिर जान्छ होला भने सेभेनतिर SMG will be going to seven for sure होइन। र केडब्लुआइएन पोचिङ्कीमा गएका छन्। ओके, पोचिङ्कीमा तिनवटा स्क्वाड्स, इएक्सआरलाई दुईवटा टिमले गाह्रो पार्नेछ अब चाहिँ, किनभने इएक्सआर बिचमा छ र team 6 is four stroke. Okay, four stroke र इएक्सआर बिचमा, इएक्सआरको ट्रियो, फोर स्ट्रोकको डुओ र केडब्लुआइएनको फुल स्क्वाड। ओके, डुओ, ट्रियो र फुल स्क्वाडको फाइट एट पोचिङ्की। र हाम्रो चाहिँ इएक्सआरको वाइटीको स्क्वाड छ गाइज, तिनैजना वाइटीहरू हुनुहुन्छ। सो यसो गएर स्पार्टा वाइटी, आर्जेन वाइटी र क्लाउन वाइटीको च्यानलमा नि सब्सक्राइब गरिदिनु होला, गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला। हाम्रो क्लाउन वाइटीको च्यानलमा चाहिँ 400 सब्समा गिभ अवे हुँदैछ अरे, सो गएर सब्सक्राइब गरिदिनु होला र गिभ अवे भिडियोमा कमेन्ट गरिदिनु होला। आरपी गिभ अवे हुँदैछ। र डेक्स टिम्सको कोसँगै छन् त? Team old. Okay, team old चाहिँ जोर्जोपुल कन्टेनर्सतिर हुनुहुन्छ। हक चाहिँ ओके यता बिल्डिङ्सतिर गएका छन्। एओई चाहिँ माथितिर छन्। सेभेन्टीमा कोही पनि छैनन् एक्सेप्ट एसएमजी भने D2D र एलएफपीको रोजक र वाटर पार्कतिर भने एनएलजी सानसानो बिल्डिङहरू लुट्दैछन्। प्रिमक्समा योपालि कोही पनि छैन। केओडी मिल्टातिर लुट्दैछन् आनन्दले र एएसएल स्कुल एरियातिर हुनुहुन्छ। सो सुरुको फाइट पोचिकीमा नै होला गाइस, अरू कुनै टिम्स त खासै नजिकै छैन, यहाँ मात्रै हो तिनवटा स्क्वाड भएको। फोर स्ट्रोक हकाई बस्ती त्यहाँ लुट्दैछन्। ह्याड्रन मल्ल अगेन्स्ट सबैजना आनन्दले लुटपाट हान्दैछ यहाँ, आनन्दले लुटपाट हान्न सक्दैछन्। र कसको चाहिँ पहिला फाइट पर्छ गाइज? I think EXR नै फर्स्ट फाइट पर्छ होला, किनभने दुईवटा टिम्सको बिचमा छ, जो अगाडि आए पनि इएक्सआर नै भेट्छ सुरुमा। र एएसएल एलएफपीसँग फाइट लिन जान लाग्यो यसलाई। एएसएल स्कुलतिर अझै पनि लुट्दैछन्। एएसएलको पनि ट्रियो मात्र छ यो गेममा। के भयो? ओके, रोजकमा एलएफपी साइड जान सक्छ भने केडब्लुआइएन हल्का अगाडि बढ्दैछन्। फोर स्ट्रोक पनि अगाडि बढ्दै एक्सआर एट सेन्टर। फाइट चाहिँ सुरु भएको छैन र सबैजना पोजिसन लिएर बसिरहेको छ फाइट लिनलाई। केडब्लुआइएन मार्सल फ्ल्याङ्क हान्नलाई जान खोज्दैछन् भने अर्को ठाउँबाट फोर स्ट्रोक पनि दुवैजना सँगै बसिरहेका छन्। सो फोर स्ट्रोक साइड फाइटमा सुरुमा लिन खोज्दैन, मल्ल चाहिँ पछाडि बसिरहेका छन्। फोर स्ट्रोक हक आए अझै पनि लुट्दैछन् भने केडब्लुआइएन पनि छरेर बसिरहेका छन्। उता पुस जानको लागि एक्सआरलाई केडब्लुआइएन फुल स्प्रेड र एक्सआरलाई कभर गर्न खोज्दैछन् गाइज। मार्सल फ्ल्याङ्क हान्न खोज्दै रोड क्रस गरेर गएका छन्। फ्रेन्जी र ह्याड्रोन सँगसँगै लेफ्ट साइडतिर जान खोज्यो भने बुल सेन्टरबाट चार्ज गर्नलाई बुल बसिरहेको छ र हक आएर मल्ल चाहिँ आफ्नो एरियातिर बसिरहेका छन् यतिकै। सो को जान्छ गाइज फर्स्टमा? Who will be the first squad to be wiped out? Okay, हकाई अगाडि बढ्नु खोज्छ, गाडी लिनु खोजिरहेको के हो, बगी लिएका छन् हक आईले। सो फोर स्ट्रोक यताबाट भाग्ने प्रयास हो कि गाडीमा लिएर प्रयास हो थाहा भएन। एन्ड यता फायरिङ सुरु भइसक्यो। केडब्लुआइएनले फायरिङ गर्दै सर्ट गन हान्दैछ कसले र फ्रेन्जीलाई स्पट गर्दै फायर हान्दैछ। फ्रेन्जी चाहिँ हल्का लो हुन्छ, नेट गरेको छ र Frenzy getting taken down by Sparta YT. Frenzy knock भएका छन् र घरभित्र एन्ड स्मोक सुट हान्दै कभर दिँदैछन्। उताबाट हक आईले पनि फायर दिँदैछन् क्लाउन वाइटीलाई। Hawk Eye getting damage as well.
र एक्सआरलाई दुईवटा टिम्सको बिचमा पर्ने अप्ठ्यारो पर्नेछ यता। र मार्शल अर्को एरियाबाट फ्ल्याङ्क गर्न खोज्दै अगाडि बढ्दैछन् यता। भने मार्शललाई हेरौँ हामी। मार्शललाई I think मल्ललाई स्पट गरेको, मल्ल चाहिँ मार्शलको अगाडि नै हुनुहुन्छ है। मल्ल पनि अर्को एरियाबाट फ्ल्याङ्क गर्न खोज्दै थिए र मार्शलतिर भेटेका छन्। हकाइले पनि ड्यामेज खाँदै तर फायरिङ हुँदैछ। बुल ओके अगाडि बढ्दै सेन्टरतिर आइसकेका छन्। र मार्शल I think मल्लसँग बिजी हुनेछ भने एक्सआर चाहिँ केडब्लुआईसँग बिजी हुनेछ। हकाइले चाहिँ थर्ड पार्टी दिन सक्छ यता। बुल ओके वाल पछाडि बसिरहेका छन्। के फ्रेन्जी र ह्याड्रोन चाहिँ पारी नै छन् अनि मार्शल फर्केर आउँदैछन्। यता फाइट नलिँदै यतै साइडमा फर्केर चाहिँ एक्सआरलाई पहिला पुस गर्न लाग्यो जस्तो भने मल्लले स्मोक हानेर बसेको घरभित्र हुनुहुन्छ। मल्ल पनि फल ब्याक गर्दै स्मोक हानेर बसिरहेका थिए र सबैजना एक्सआरतिर फोकस। अर्को फाइट कता हुनसक्छ? एएसएल र D2D नजिकै हुँदैछ। एएसएल स्कुलमा हुनुहुन्छ, D2D गाडीबाट जाँदैछ यता स्कुलतिर। सो ए बसले स्पट गरेर D2D गाडीलाई दह्रो स्प्रे दिइरहेछ तर कनेक्ट छ भने अपार्टमेन्टतिर D2D पुगेका छन् I think. Okay by गाडी पल्टाङ पुल्टुङ छप्ल्याङ छुप्लुङ र एक्जिसले दह्रो फायरिङ D2D तर सेफ भएका छन्। अनि सन्देश ओपी गेटिङ नक डाउन र जोकर ओइले इमिडिएट रिभाइभ दिन सक्छ। साइकक्स गाडी बज्न खोज्दै यता स्याडोले यता टिभी लिएर बसिरहेका छन् र मिस्टर फ्र्यागरले एक्जिसलाई स्पट गरेर नक हानिदिएका छन् रुफमा। साइकक्स अब रिभाइभ दिन जानुपर्नेछ भने इभेन्ट्स चाहिँ स्कुलमै हुनुहुन्छ अझै पनि र एसएलको ट्रियो मात्रै छ र गाह्रो पर्नेछ यता एसएल। मिस्टर फ्र्यागरबाट नेट गएको छ र I think नेटले एक्जिस फिनिस नै हुन्छ होला। ओके लागेन नेट। ओके सँगै ड्यामेज मात्र खाएका छन् नेटले, नक कि नकले फिनिस चाहिँ भएनन् भने स्टिल फायर दिँदैछ जोकर ओपीले स्मोक्समै फिनिस चाहिँ गर्न सकेन र एक्जिस अब रिभाइभ हुनेछ। अनि अझै पनि नेटहरू हान्दैछ। इभेन्ट्स पनि अगाडि बढ्दैछन् यता। केडब्लुआईले पुस गर्नु लागेको छ इएक्सआरले। सो एएसएल रिभाइभ दिँदैछ। एकैछिन फाइट चाहिँ यता होल होला, हामी जाउँ एकैछिन पुचिङ्कीतिर जाउँ। यता पुस आउँदैछन् केडब्लुआइएनको यता इएक्सआरलाई र यता स्पार्टा क्लाउन र आर्जेन वाइटी सबैजना छुट्टै बसिरहेका छन्। केडब्लुआइएन पुस गर्न खोज्दै घरभित्र मार्शल रुफटपमा पुगिसकेका छन् भने एक्सआरहरू घरभित्र के सबै तिनैजना घरभित्र हुनुहुन्छ। र पेल्न तयार ह्याड्रोनसँग नेट छ, नेटको गर्दै क्लाउन वाइटीले स्पट गरेर ठाडै नक हान्दैछन् र नक एन्ड फिनिस गर्ने प्रयास र ह्याड्रोनलाई क्लाउन वाइटीले फिनिस नै हानिदिएका छन् यता। KWN losing one member already र बुल स्टिल वालमा बसिरहेका छन् र आर्जेन वाइटले सायद मार्शललाई स्पट गरेर फायरिङ गरे र मार्शलले पनि हेभी ड्यामेज खाँदै भने Sparta Whitey getting knockdown by Bull र बुल ओके बुलसँग हेलमेट छैन रहेछ र यता पुस जान खोजेछ। क्लाउन वाइटी रिभाइभको लागि पछाडि गइसकेका छन्। फल ब्याक गर्न खोज्दै भने फोर स्ट्रोक पनि बिस्तारै गर्न पर्ने खोज्दै है। क्लाउन रिभाइभलाई माथि जाँदैछन् भने अर्को चाहिँ मार्शल खोज्छन्। बुल माथि पुगिसकेका छन्। बुल माथिबाट नखोज्दै Clown Whitey getting taken down र क्लाउन वाइटी ठाडै फिनिस नै हुँदै अब बाँकी ओन्ली आर्जेन वाइटी फ्रम इएक्सआर स्पार्टा वाइटी नै फिनिस नै हुन्छ होला। स्पार्टा वाइटी चाहिँ यतिकै बसिरहेको छ यता। फ्रेन्जीले खोज्दैछ स्पार्टा वाइटीलाई। आर्जेन वाइटी चपलाएर बसिरहेका छन् र KWN trying to push in EXR RK Arjun Whitey solo member बाँकी फल ब्याक गरिसकेको थाहा छैन त्यसलाई र 8848को पनि फाइट परिसकेको छ यता। र स्पार्टा वाइटीलाई थारी फिनिस गरिदिएको छ भने D2D र एसएलको पनि फाइट परिसकेको छ र एसएल एक्जिसद्वारा नक हुँदै त्यसलाई र ओके त्यसलाई र यता नोभोमा फाइट परेको छ, नोभोमा फाइट पर्दैछ है। र 8848को नक हुँदैछ यता। कहाँ छ कस्तो रेन्डर भएको? नुबलाई नक एन्ड फिनिस नै गरिसकेको छन्। मेगाट्रन नेट कुक गर्छ नक गर्नको लागि र नेटभित्र गयो कि नै त भित्र गयो तर कसैलाई नै परेन यता। त्यसलाई 8848लाई हान्न आएका छन् नोभोमा र लुक ड्यामेज हुनुहुन्छ र नक चाहिँ भएको छैन भने केडब्लु आयनले फोर स्ट्रोक मल्ललाई नक गरेका छन्। मिस्टर फ्ल्यासलाई फायर हान्दैछन् 8848ले र तिन ठाउँमा एकैचोटि फाइट पर्दैछ गाइस।
र फोर स्ट्रोक हकआईले के डोलाइन फ्रेन्जीलाई नक गर्दै र के लाइन र यताउता फाइट पर्न थालेको छ भने मेगाट्रोनलाई पुस आउँदैछ। मेगाट्रोनले बनीलाई नक गर्दै भतिज बाँकी, भतिजले फायर गर्दैछ मेगाट्रोन र भतिजलाई नक गर्ने प्रयास मेगाट्रोनबाट र हेभी ड्यामेज दिएका थिए भने नक चाहिँ गर्न सकेनन् भने उताबाट मिस्टर फ्ल्यास नक भएका छन्। मेगाट्रोनलाई चाहिँ रिभाइभ दिन गाह्रो पर्नेछ, तर यता भतिजले बनीलाई रिभाइभ दिँदैछ भने ल्युकले के फ्ल्यास चाहिँ फिनिस नै हुँदैछ। र एट फोरलाई पनि फिनिस हानिदिएका छन् र 2 on 2 को सिचुएसन छ यता चाहिँ। र एएसएलको पनि दह्रो फाइट पर्दै हामी एकैछिन पोचिङकीमा पनि छिरौँ होइन, पोचिङकीमा के हुँदैछ यता। ओके, आर्जेन्टिन वाइटी मात्र बाँकी र नेट हान्दैछ यता। फोर स्ट्रोक फिनिस भयो क्या, आर्जेन्टिन वाइटीलाई पुस आउँदैछ के भनेर फ्रेन्जी भित्र छिर्दै र आर्जेन्टिन वाइटी गेटिङ फिनिस आउट र इएक्सआर गेटिङ वाइप्ड आउट भने एएसएलतिर जाउँ अब। एएसएलको एक्जिस्ट चाहिँ फिनिस भइसकेका छन् र यता D2D को फुल स्क्वाड छ भने एएसएलको साइकक्स एक्लै बिचमा हुनुहुन्छ र इभन्स पछाडितिर हुनुहुन्छ। जोकर ओपीले साइकक्सलाई देखिसकेको छ र एडिएस लिएर बसिरहेका छन्। साइकक्स मुभ गर्ने प्रयासमा सायद स्प्रे खाएर नक हुन सक्ने र साइकक्स ओ भाइ क्विक स्कोप हान्ने तयारीमा र जोकर ओपीले फायर चाहिँ गरेन, साइकक्स पछाडि मुभ गर्न सफल भएका छन्। र जोन सर्दै के स्कुल फार्म सेल्टर मिल्तातिर परेको छ भने माथि भएको टिम सबै जोनभित्र आउन खोज्दैछन् अब। साइकक्स ओके D2D shadow र मिस्टर फ्र्यागरतिर हेर्दै बसिरहेको छ। स्याडोलाई देखिसकेको छ साइकक्सले। स्याडो अगाडि बढ्न खोज्दा M7 को फायरिङ र साइकक्सको सर्ट चाहिँ कनेक्ट भएन भने साइकक्सलाई अब पुस आउँदैछ D2Dबाट चारैजना एकैचोटि आउने प्रयासमा र साइकक्स चाहिँ मजाले पोजिसनमा बसिरहेका छन्। फ्र्यागर मिस्टर फ्र्यागर अगाडि बढ्दै सन्देश ओपीसँग चारैजना एकैचोटि आउने प्रयासमा र फायरिङ र सबैजनालाई ड्यामेज दिँदैछन्। यता साइकक्सले चारैजनालाई हेभी ड्यामेज दिएका छन् र दह्रो फायरिङ, एकजना नक, दुईजना नक, तिनजना नक र लास्ट गाई 1 on 4 को सिचुएसन र 1 on 4 guys, 1 on 4 र D2D getting wiped out by ASL Psycox just चारैजनाले ड्याङका ड्याम दिए र लास्ट गाईलाई चाहिँ इभेन्ट्सले फिनिस गरे र साइकक्स म्यान चु ओपी यार र D2D धेरै नै हतार हतार गरेको छ गाई साइकक्सलाई फिनिस गर्नलाई। सो हतार गरेर आएर चारैजना एक स्प्रेमा चारैजनाको हाफ एचपी भइसकेको थियो भने अर्को स्प्रेमा तिनजनालाई ढालिदिए होइन गाइज। सो लास्ट गाई उफ्रेर आयो र इभेन्ट्सले चाहिँ फिनिस हानिदिए। एन्ड डुओले, डुओ त के भन सोलोले लगभग वाइप गरिसकेको थियो। हामी जाउँ 8848तिर एकैछिन। 8848को लुक यता ड्यामेज, ओके नक हुनुहुन्छ, रिभाइभ दिँदैछ यता। त्यसलाले पुस गर्न खोजेर लुकलाई चाहिँ फिनिस गर्छ। हन्टर ओपी पनि ड्यामेज हुनुहुन्छ, बनीको सर्ट्स र हन्टर ओपी पनि हेभी ड्यामेज। भतिज उताबाट आउन खोज्दै हन्टर ओपी स्टिल सर्ट गाडी पड्काएर फिनिस हाने। 8848 getting wiped out by Tesla. र बाँकी कतिवटा टिम छ? बाँकी 11 टिम्स बाँकी हुनुहुन्छ। ओके 11 टिम्समा टिम ओल्ड स्कुलतिरबाट जाँदैछ, स्कुलमा छिर्छ कि नै त तल जान्छ होला, स्कुलमा रोक्दैन जस्तो लाग्यो। केडोल आइन स्टिल पोचिङ्कीमा हुनुहुन्छ, हकहरू फार्मतिर जान्छ होला मलाई जस्तो लाग्छ। यता डबल बार्नसतिर जान सक्छ। एनएलजीहरू ब्रिजतिर बसिरहेको छन्, त्यसलाई सायद क्याम्पिङ हुन सक्छ भने टिम ओल्ड यता ड्रप लुट्न बसिरहेको छ। टिम ओल्ड एयुजी छ गाइस, ड्रपमा ड्रप लुट्यो कि नै त? ड्रप नलुटिनु गएछ र लुट्ने विचार छ कि छैन त? छैन होला। सो टिम ओल्ड मुभ गर्दै एलएफपीतिर जान्छ। एलएफपी तलको बिल्डिङतिर हुनुहुन्छ, यहाँबाट बिल्डिङमा त अगाडि गएका छन्, अगाडिको घरतिर जाँदैछन्। सो अगाडि चाहिँ एसएमजीहरू हुनुहुन्छ, एसएमजीहरू रिजतिर रोकेर बसिरहेको जस्तो लाग्यो। र पटर पुटर फायरिङ एन्ड टिम ओल्ड र भाइपरलाई सिधै किल्चेर गए गाइज टिम ओल्डले र किल्चेर गएपछि चाहिँ नक भएका छन् एगो ओपी।
र टिम ओल्का गड चाहिँ पहिले फिनिस नक भइसकेको थियो र फिनिस हान्दै यता नकहरूलाई एसएमजी आफ्नो टिमले रिभाइभ दिँदै पनि टिम ओल्का रुमबाज बाँकी छ। रुमबाज पनि आएर रोकेको छ र रुमबाज पनि हेभी ड्यामेज खाँदै र I think finish नै हुन्छ होला। फ्रिजीबाट फिनिस हुँदै team all getting wiped out by SMG। र हामीसँग बाँकी ओन्ली 10 टिम्स, 10वटा टिम बाँकी छ भने जोन कहाँ छ त्यसलाई I think एनएलजीले चाहिँ के भन्छ गेट किप गर्छ होला। I think NLG त माथि नै छ जस्तो लाग्छ, त्यसलाई भेट्न नभेट्न सक्छ। केओडीहरू मिल्टातिर मुभ गर्दैछ। एसएमजी जोनको लगभग सेन्टरमा छ। हक बानसतिर तल स्क्वाडसतिर गयो यसलाई। अनि केडब्लु आइएन पनि मुभ गर्न खोज्दैछन् भित्र। एसएल स्कुलमा हुनुहुन्छ, एओई जोनको टपतिर हुनुहुन्छ अनि एफओएन चाहिँ जोन बाहिर हेलिपोकोमा बसिरहेका छन्। र म्याप अझै पनि ठुलो छ गाइस र नेक्स्ट जोनमा चाहिँ फाइट धेरै पर्न सक्नेछ। ओके, एनएलजी नजिकै केओडी र टेस्ला छन्। त्यस एनएलजी ब्रिजतिर हेर्दै बसिरहेको छन्। टेस्ला I think petrol पम्पतिर आइसक्यो जस्तो लाग्यो, गाडी देख्यो होला सायद टेस्ला भतिजको। र बनी चाहिँ अगाडि रिजतिर बसिरहेका छन् भतिज पेट्रोल पम्पमा। र दुईजना भाइ पुच्छर खतरा रहेछ यार, त्यो ड्रेस पुच्छर पनि छ यार। ल या कमेडी रहेछ यार त, पुच्छर कस्तो चुच्चो यार यो। पुच्छरमा हानेर नक हान्नु मिल्छ क्या हो यस्तो त्यसलाई बनीलाई त पुच्छरमा टङ् हानेर। र ओके जोन मुभ गर्दै स्कुलतिर जोन परेको स्कुल र अरू के भन्छ स्कुलै भनौँ न होइन, माथि सब जोन माथि सरेछ। सो सबैजना के गर्छ थाहा भएन। एएसएल गोइङ फर पुस जस्तो लाग्यो यता। एनएलजी स्क्वाड हाउसमा गाडी ब्लक गरेर राख्दै थिए। एएसएल मुभ गर्दै थिए, एलएफपीतिर जान खोज्दै थिए जस्तो लाग्यो र एलएफपी देखेर चाहिँ माथिको ओके हाई ग्राउन्डतिर छिरेका छन्। हाई ग्राउन्डको घरतिर बस्नै छ होला। अनि एफओएन र एसएमजी पनि नजिकै थिएछ। ओके एफओएन र एसएमजीको फाइट पर्न सक्छ है। I think SMG चाहिँ ओके यही एरियातिर बसिरहेका छन्, उनीहरूलाई मनपर्छ जस्तो यो एरिया। र एओईको फाइट पर्दा एओई नक भएका छन् यता बाइको टिम 14 र एक्जटिक पनि गेटिङ नक डाउन। एएसएलले भेटेको रहेछ एओई र एक्जटिकलाई थाडै फिनिस नै गर्दै एलएफपीले एकजना साइड नक गर्यो होला एओईलाई। एओई गारा चाहिँ तल हुनुहुन्छ, गारालाई एलएफपीले नक गरे जसलाई भने एक्जटिकलाई चाहिँ एएसएलले नगरेका छन्। एन्ड एएसएलले थाडै किल पनि कन्फर्म गरिदिएका छन्। र माथि एएसएलहरूलाई पनि हेर्दैछन् एलएफपीले। र सबैजना जोनभित्र मुभ गर्न खोज्दै कोचाकोच हुन जाँदैछ। I think John बाहिर कोही पनि बाँकी छैन, टेस्ला बाइकहरू कोही पनि जोन बाहिर बाँकी छैन भने सबैजना जोनभित्र। एएसएल एओई र एलएफपी चाहिँ नजिक नजिकै हुनुहुन्छ। एओई I think गारालाई रिभाइभ दिन आउँदैछ, नारुटोहरू चाहिँ गारालाई रिभाइभ दिन आउँदैछ। र एसएमजी र केओडीको फाइट परेको छ यता। एफओएन र एनएलजी पनि अहिले एसएमजी र केओडी के टाढै हुन्छ। एनएलजी चाहिँ फाइट परिसकेको, एनएलजीको चाहिँ फाइट परिसक्यो र एफओएनले नगर्दै एनएलजी सागरलाई र गिरिगनलाई पनि नक एन्ड फिनिस, सागर पनि नक एन्ड फिनिस। र एनएलजीबाट तामाङ र आइस बाँकी, तामाङ र आइस अगाडि बढ्न खोज्दै उता पनि एसएमजीले पनि फायर दिँदैछ यता। र एनएलजीको पनि डुओ बाँकी छ र एफओएनको पनि डुओ नै छ यता। र आइसभित्र पस्न खोजेको आइस र कट्टु चोर आम्ने सामने र कट्टु चोरलाई नगर्दै यता कट्टु चोर नभने रेड डेभिलले उता नगरेछ तामाङलाई र 1 on 1को रेड डेभिल भर्सेस आयुष। र नेट फाल्दैछ आयुषलाई नगर्न तलबाट एसएमजीले पनि फायर दिँदैछ यता। आयुष माथि झ्यालबाट आएका थिए भने रेड डेभिलले फिनिसिङ ब्लो दिँदै फिनिस गरिदिएका छन्। NLG getting wiped out by FON र एफओएनको डुओ मात्रै थियो, एनएलजीको साइड फुल स्क्वाड नै थियो यसलाई। केओडीबाट एसएमजीहरू नक हुँदैछ यता। एसएमजी प्रमोटलाई चाहिँ फिनिस नै हानिदिएका छन्। ओके केओडीको पनि ट्रियो मात्रै छ है गाइज। एम के हो यो डिपी हो, डिपी M249 भन्ला यार।
स्नाइपर हान्दै थियो होइन भर्खर, कसले स्नाइपर हान्दै थियो? एसएलआर हान्दै होला, मैले स्नाइपर देखेको जस्तो। बिस्टो वाइटले एसएलआर हान्दै जस्तो लाग्यो। सो एसएमजीलाई बिस्टो वाइटी अर्को एङ्गलबाट हेर्दो रहेछ। सो एसएमजीलाई इजिली स्पट गर्ने एङ्गल छ यो। गाडीको कभर मिलाउँदै राखेका छन् एसएमजीले। र एउटा गाडी चाहिँ ध्वस्तै भइसकेको छ। र स्टिल सर्ट्स हान्दैछ बिस्टो वाइटीको सर्ट्स, अनि गट्सीले ड्यामेज खाँदैछ यता। सप्रेस्ड एसएलआर। तिनवटा गाडी रहेछ गाइस एसएमजीसँग र केओडीको के बोलस्याकहरू पनि लडाकु पनि यता आइसकेका छन् एसएमजीलाई फायर गर्नको लागि। स्मोक्स हान्दै, स्मोक्स पहिला एउटा हानेको छ लडाकुलाई हेरौँ, लडाकुले स्प्रे हान्छ कि। र बिस्ट वाइटलाई सर्ट्स आउँदै बिस्ट वाइटले चाहिँ ड्यामेज खाएका छन् भने बोल स्याक स्प्रे हान्न खोज्दै एसएमजीलाई, एसएमजी गाडीतिर बस्ने एसएमजी मुभ गर्न लागेको जस्तो लाग्यो। र भाइपर चाहिँ भागिसकेका छन् गर्सी गाडीमा बस्दै र एसएमजी यहाँबाट फाँडी हुँदै गर्सीको गाडी ड्यामेज भयो क्या हो? गर्सीको चाहिँ गाडी ड्यामेज भएको छ। यता एफओएन छन् यता एसएमजीलाई हेर्नको लागि एसएमजीको दुईजना चाहिँ भागिसकेका छन् गर्सीलाई छोडेर। गर्सीले रिटर्न फायर दिँदैछन् केओडीलाई र गाडी पड्क्यो भने सायद गाह्रो हुन्छ। एसएमजी गर्सीले आफैले गाडी पड्काइदिएका छन् र ड्यामेज खाएका छन् भने केओडी एसएमजीलाई हेर्दै व्यस्त हुनेछ। जोनभित्र जाँदै एसएलले एसएमजी भेट्यो जस्तो छ। यो एलएफपीको पनि गाडी आउँदै एसएमजी अगाडि नै छ। फ्रिजी र को के भाइपर हो अगाडि बसिन्। इभन्स यता प्रोन गरेर बसिरहेका छन्। साइकक्स गाडी पछाडि हुनुहुन्छ। भाइपर पिन खेल्दै भने फ्रिजी पनि सुतेर बसिरहेका छन्। र इभन्सलाई हेरेर गाइज, इभन्ससँग पनि भिजन छैन र फ्रिजीको गाडी चाहिँ सुनिसकेको छ यता। र साइडमा एओईहरू पनि देख्दैछ है। एओई इताची र नारुटो गारा फिनिस नै भयो होला। गारा रिभाइभ गर्न सफल भयो गारालाई। वाउ, केरोको ट्रियो अझै पनि बाँकी छ। ओके, तर फायरिङ हुँदैछ कताबाट। तेजला आउँदैछ यता, तेजला भतिज आउँदै बाइकबाट र सबैको बिचबाट चिरफार हान्दै बाइक कुदाउँछ र झन्डै गाडीमा हानेर गाडीमा नान्दै रकमा ठोकेका छन् र केओडी भतिजलाई भेट्दै नक एन्ड फिनिस हानेका छन्। एसएमजी भाइपर नक भएका छन् यता र भाइपरलाई फिनिस गर्ने प्रयास हुँदैछ। नेट कुकिङ हुँदैछ यता, तरकारी बनिँदैछ है गाइज र भाइपर फिनिस नै हुन्छ होला। नेट चाहिँ परेन भने फ्रिजी बाँकी हुन्छ। फ्रिजी यता सुतेर बसेको, फ्रिजी स्मोक्स हानेर बस्दैछन्। केओडीहरू माथि बन्न खोज्दै केओडी माथि केडब्लु आयनले यता हकलाई फाइदा छ। ओके, एलएफपीलाई पनि हान्न खोज्दै र तेजला बनीले उता हकलाई मारेछ। ओके, तेजला बनी पछाडिबाट आएको छ, हक दुईजना मारे त र हकको टक्सिक मात्रै बाँकी हुन्छ। बनी स्टिल गाडीबाट अगाडि बढ्दैछन्, टक्सिक अगाडि नै छन्, सायद टक्सिकलाई पनि मारेर जाने विचार छ र अगाडि बढ्दैछन् पुसको लागि र मान्छे खोज्दै अगाडि गाडीबाट जाँदैछन् र रोकेका छन् यता बगीतिर। टक्सिक त्यहाँ छ भने थाहा छ कि नै त बनीलाई। टक्सिक पनि सुत्दै र जोन चाहिँ ओके केओडीलाई फेभर गरेको छ भने यी वन्सले फायर हान्दै एलएफपी रेक्सलाई नक एन्ड फिनिस हानिदिएका छन् यता। र एओई गाराले केओडी बिस त वाइटलेस पर वेयर is एओई गारा। ओके, जोनभित्र केओडी बिस त white getting knock by AOE गारा र एओई माथि जाने प्रयास गर्छ। एओई ताचीलाई हेरौँ, ताची नारुतो गाराको सबैसँग ड्रेस छ यार, यो कहाँ पाउने ड्रेस हो यार यो। गारा फ्ल्याङ्क गर्न खोज्दै नारुटो माथि पुगिसकेका छन्। नारुटो धेरै नै माथि पुगिसकेका छन्। एफओएन कट्टु चोरले त्यसलाई बनीलाई स्पट गरेर फिनिस गरिदिएका छन् र I think त्यसलाहरू पनि सबै वाइप भएको जस्तो लाग्यो। र केओडी गाडीबाट मुभ गर्न खोज्दै हल्का अगाडि बढेका छन्।
नारुटो यता पुगिसकेका छन्, लडाकुलाई थाहा छैन नारुटो आइसकेको भनेर भने केओडी सबैजना गाडीबाट कभर मिलाउन खोज्दैछन्। केओडीको अर्को गाडी पनि अगाडि आउँदै थिएँ यता नारुटो अगाडि नै आउँछ र नारुटोको अगाडि क्र्यास ल्यान्डेड भने अब बिस्ट वाइटीले भेटेका छन् र बिस्ट वाइटी गेटिङ नक डाउन। बोलस्याकले नारुटोलाई नक गरेका छन् तर बोलस्याक पनि हेभी ड्यामेज, गारा अगाडि नै हुन्छ। यता गारालाई हेरौँ गाइस, गाराले दिन सक्छ फेरि गारा अगाडि नै छ, गारा अगाडि छ भने थाहै छैन। बोलस्याकलाई नक गर्दै गारा र केओडी गेटिङ वाइप्ड आउट र केओडीको लास्ट म्यानलाई चाहिँ एसएमजी फ्रिजले भने लडाकुलाई चाहिँ एसएमजीले फिनिस गर्दै भने केओडी गेट्स वाइप्ड आउट र केडब्लुआइएनले त नक गर्छ एलएफपीलाई। एफओएन पनि अगाडि बढ्दै केडब्लुआइएनको र मार्सल अगाडि, मार्सलले कट्टु चलाइन्छ, ग्रोजा छ यता मार्सलसँग, रेड डेभिल बाँकी छ। रेड डेभिललाई फिनिस गर्ने प्रयास भने रेड डेभिलले नक गर्दै छन्। रेड डेभिललाई हेरौँ, रेड फ्रेन्जीलाई हेरेको छ मैले, रेड डेभिललाई फिनिस गर्दै केडब्लुआइएनले के एफओएनलाई पनि वाइप गरिदिएका छन्। भने एसएमजीतिर जाउँ हामी। एसएमजी अगाडि बढ्न खोजे, एलएफपीसँग फाइट लिँदै यसलाई टिम छवटा टिम छ जुन बाँकी छ। जोन बाहिर ओन्ली हक टक्सिक हुनुहुन्छ र सबैजना जोनभित्र हुनुहुन्छ। एएसएल जोनको सेन्टरतिर आइपुगेका छन् भने केडब्लुआइएन र एलएफपीको फाइट पर्नेछ। यता राइटमा चाहिँ इओईहरू हुनुहुन्छ, माथि एलएफपीहरू हुनुहुन्छ भने यता सँगसँगै टिम 15हरू पनि छन् यता। के केडब्लुआइएन लुटपाट हान्दै बसिरहेका छन्। एएसएल मजाले जोनको सेन्टरमा बसेर पुगेर बसिरहेका छन् भने हक टक्सिक कहाँ पुग्यो त? हक टक्सिक यता हक टक्सिक थाहा भएन है। सो हाई ग्राउन्ड एएसएलसँग छ। सो हक टक्सिक चाहिँ बचेर पछाडितिर सफल भने यता एलएफपीतिर फायरिङ गर्दैछ र पछाडि एसएमजी गर्छीले गाडी पड्काइदिएर आफ्नै टिमहरूलाई नक गरिदिएका छन् र सबैजनाको जोनको एजतिर बसिरहेका छन् अहिलेको लागि। के भयो लो भाइ, what happen? र गेम आफै एक्जिट भयो यार, के हुन्छ कि गेम बोलाइ जस्तो। ए what is, I think connect हुँदासम्म game finish हुन बेर लाग्दैन। सो भाइ तनाव भयो त आफै क्विट हुन्छ यार गेम पनि। के चाँडो लोड हुँदा भाइ, चाँडो लोड हुँदा गेम सकिराख्ला फेरि। आफै आफै कसरी एक्जिट हुन्छ यार हावा। ओके, सो 5 टिम्स बाँकी छन् है, 5 टिम्स बाँकी छन्। स्पेक प्लिज नहोस्, 12 जना बाँकी छन् र होपफुली रिजल्ट पनि हेर्न पाउनेछ भने एउटा टिम चाहिँ कम भइसकेको छ। कुन चाहिँ टिम कम भइसक्यो भने केडब्लुआइएन अगाडि बढ्दै केडब्लुआइएनलाई सर्च पर्दै र एएसएल साइकक्स नकिङ डाउन। केडब्लुआइएनको दुईजना मेम्बर नकडाउन भएका छन् भने मार्सल बाँकी हुन्छ। मार्सल जोनको एजमा हुनुहुन्छ, स्मोक हान्ने प्रयास गर्दै पहिला पेन किलर नै खुवाउनु होइन। एसएमजीले पनि फायर गर्दैछ केडब्लुआइएनलाई र हक टक्सिक बिस्तारै पछाडिबाट आउँदैछ। हक टक्सिकले नमिट्नेछ। हक टक्सिकलाई हेरौँ न हामी, एएसएलको नजिकै छन्, बिस्तारै एक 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 पाइल दुई पाइल एक पाइल दुई पाइल हान्दैछ है। र टक्सिकलाई पछाडिबाट एओई आएर दिएको छ। के अगाडि बढाउनु नबढाउँ क्वेसनमा थियो। I think केडब्लुआइएन पनि वाइप है क्या, केडब्लुआइएन नक भएको छ, वाइप भएको छन्। एसएमजीहरू पनि बिस्तारै अगाडि बढ्दै र एओई इताचीले एएसएल साइकक्सलाई नक गरेका छन्। इभेन्ट्स बाँकी हुन्छ, इभेन्ट्स सोचिरहेका छन्। माथिबाट मार्सलले पनि मार्सलले किल चोरिदिएका छन् र मार्सलले इभेन्ट्सलाई पनि फिनिस गर्दै एएसएल गेट्स वाइप्ड आउट।
र बाँकी तिनवटा टिम्समा त एओईको तिनजना बाँकी हुन्छ। I think एसएमजीको पनि तिनजना र केडब्लुआइएन चाहिँ सोलो बाँकी हुन्छ। जोनतिर एक्लै मुभ खोज्दै र दुईवटा टिम्सको बिचमा केडब्लुआइएन मार्सल मुभ गरेका छन् र सबै ठाउँबाट फायरिङ। मार्सल कहाँ जाने भाइ, न घरको न घाटको यार, सबै ठाउँबाट। र Marshal will be finish by AOE र केडब्लुआइएन पनि वाइप हुँदै भने एसएमजी मात्र बाँकी हुन्छ। SMG Freezy getting knock down by AOE गारा। फ्रिजीलाई चाहिँ थाहै फिनिस गर्दैछन्। गट्सीले त गाडी मिलाउँदैछ कभरको लागि। हामी अब पिओभी एकछिन हेरौँ। गारा ओके 5 किल्स, एओईको 5 किल्स पुरै गाराले मारेका छन् र गारा अघि नै फिनिस होला जस्तो लागिरहेको छ। खतरै हान्छ गारा, सबभन्दा खतरै गारा जस्तो है गाइस एओईमा चाहिँ। र इताचीले नगरेको गट्सीलाई र गट्सी फिनिस हुन्छ। भाइपर बाँकी छ, भाइपरले फायर हान्दै नक गरेका छन् इताचीलाई र जोन अगाडि सर्दै र एसएमजी भाइपर जोन बाहिर बसेर प्रोन गर्दै बिस्तारै एक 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 पाइला आउन खोज्दैछन्। I think यता जोन जस्तो लाग्यो कि जोन यता छ। सो मेट के भन्छ, मेटहरू मेट सेट चलाइहालौँ। गार्ला स्पट गार्ला नगर्ने प्रयासमा र फिनिस हुँदै SMG. GG's and chicken dinner by AOE with 7 kills र SMG in second with 5 kills. त्यसपछि चाहिँ छन् केडब्लुआइएन विथ कति 11 किल्स भने त्यसपछि ASL with 8 kills, हकको छ 0 kill, LFP 0, F4N with 5 kills, केओडीको 2 kills, टेस्लाको 6 छ, एनएलजीको 0, टिम ओल्डको 0, 8848को 2 किल्स छ, D2Dको 1, EXRको 1, फोर स्ट्रोकको 0 र यति नै गाइस स्कोर सिट। अनि आजको सबै गेम चाहिँ सकेको छ गाइस। र जो जसले हेर्दै हुनुहुन्छ thank you all for watching र लाइक हान्नु भएको छैन अझै पनि भए लाइक हानिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भए प्लिज do subscribe. र सेम टाइम भोलि 7 PM मा भेट्नेछौँ। एन्ड T3 KOD स्ट्रिम्सको रेजिस्ट्रेसन खोलिसकेको छ गाइस। सो केओडीको डिस्कर्डमा गएर चेक गर्नु होला, खेल्नुहुन्छ भने रेजिस्टर पनि गर्नु होला। जुन कति 7 देखि सुरु हुने भन्ने लेखिरहेको देखेको थिएँ है। सो खेल्न चाहनुहुन्छ भने रेजिस्टर गर्नु होला त्यहाँ डिस्कर्डमा गएर। सो यति भन्दै आजको सबै गेम्स पनि सकेको छ र सबैजनालाई यति भन्दै good bye, stay safe and good night है त गाइस।
Climb on board. We'll go slow and high tempo. Light and dark. Hold me hard and mellow. I'm seeing the pain, seeing the pleasure. Nobody but you, body but me, body but us, bodies together. I love to hold you close, tonight and always. I love to wake up next to you. I love to hold you close, tonight and always. I love to wake up next to you. I love to hold you close, tonight and always. I love to wake up next to you. So we'll piss off the neighbors. In the place that feels the tears, the place you lose your fears, yeah, reckless behavior. A place that is so pure, so dirty and raw. Ain't no better day, better day, better day. Fucking and fighting on. It's a paradise and it's a war zone. It's a paradise and it's a war zone. And it's a war zone. Pillow talk. My enemy, my ally, prisoners. Then we're free. It's a thin line. I'm seeing the pain, seeing the pleasure. Nobody but you, body but me.